म प्रार्थना गर्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनभरिको रक्षा अनि सुरक्षा दिनुभएकोमा प्रभु तपाईँ परमेश्वरलाई यस गरी धन्यवाद दिन चाहन्छु। परमेश्वर पिता, साँच्चै नै प्रभु अहिले हामी अनि क्लासमा जो छौँ, तपाईँ परमेश्वर हामी साथमा हुनुभएको होस् प्रभु, अनि सिक्न सिकाउनलाई प्रभु दुवैलाई आशिष दिनुभएको होस्, अनि बुझ्नको लागि तपाईँ परमेश्वरले एउटा ज्ञान र बुद्धि भरिपूर्ण थपिदिनु भएको होस् भनिकन यही बिन्ती अनि प्रार्थना चढाउँछु। पिता तपाईँलाई धन्यवाद, धन्यवाद र सबैलाई ज्ञान बुद्धि भरिपूर्ण दिनुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदछु येशू ख्रीष्टको नाउँमा, आमेन।
Okay, thank you so much, Bal Pun brother, for doing starting prayer. So let's begin our class. आज चाहिँ हामी विशेष गरेर एक दुईवटा कुरालाई एकदमै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ हेर्नेछौँ। सो त्योभन्दा अगाडि चाहिँ we will do a little bit revision what we study in previous class. So first of all, I will share my screen to all of you, and then we will begin the revision first. Okay. Okay, मेरो स्क्रिन सेयर भएको छ? है, मेरो स्क्रिन सेयर भएको छ कि छैन?
भइरहेछ ma'am.
Okay, so we studied yesterday about more about genre र विशेष गरेर हामीले हिजो चाहिँ जानराको विषयमा चाहिँ हेरेका थियौँ, जसलाई चाहिँ हामी विधा पनि भन्न सक्छौँ। So there are lots of genre used in Bible. बाइबलमा पनि धेरैवटा जानराहरू प्रयोग भएको छ भन्ने कुराहरू हेर्दै गर्दाखेरि चाहिँ we discussed on poetry. पोएट्रीमा गएर चाहिँ हामीले केही कुराहरू डिस्कस गरेका थियौँ, जसलाई चाहिँ कवितात्मक पुस्तकहरू पनि भनिन्छ। र so we discussed about the poetry. पोएट्रीमा discuss गर्दै गर्दाखेरि विशेष गरेर चाहिँ हिब्रू पोएट्री चाहिँ हिब्रूहरूले लेखेका थिए बाइबलमा भन्ने कुरा हामीले डिस्कस गरेका थियौँ। र त्यसपछि चाहिँ we discussed on three categories of Hebrew poetry. तिनवटा क्याटेगोरिजहरूलाई हामीले डिस्कस गरेका थियौँ। The first one is synonymous parallelism and antithetic parallelism and synthetic parallelism, जसलाई चाहिँ हामीले पर्यायवाची, एन्टिथेटिक र सिन्थेटिक भनेरै नेपालीमा पनि त्यही भनेर नै चिनिन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। So yesterday we discussed a little bit about other genre also. अरू जानराजहरूमा पनि हामीले कुराहरू गर्न पाएका थियौँ र त्यो सँगसँगै गिभ सम इक्जाम्पल पनि भन्नुभएको थियो, केही उदाहरणहरू दिनुहोला भनेर भन्नुभएको थियो। So I extract some examples from the Bible. बाइबलबाट केही इक्जाम्पल्सहरू, उदाहरणहरू चाहिँ मैले लिएर आएको छु, एक्सट्र्याक्ट गरेको छु। So we can discuss a little bit about three categories of parallelism in the Hebrew poetry. तिनवटा क्यारेक्टर क्याटेगोरिजमा क्याटेगोराइज भएको तिनवटा क्यारेक्टरलाई चाहिँ हामी हेर्न सक्छौँ र they are synonymous प्यारेलिजम, जसलाई चाहिँ पर्यायवाची समानान्तर भनिन्छ। सो पर्यायवाची भन्दा साथै हामीलाई थाहा भइसक्यो कि केही हदसम्म त्यसले चाहिँ एउटै मिनिङ दिने होइन, त्यसलाई चाहिँ पर्यायवाची शब्दहरू भनेर चाहिँ भन्न सकिन्छ। सो बाइबलमा प्रयोग भएको सिनोनिमस प्यारेलिजम हेर्ने हो भने चाहिँ we can see, okay, so we can see in Psalm 120 chapter verse 2, कसै एकजनाले भजन सङ्ग्रह 120 को 2 पदलाई चाहिँ पढिदिनु भयो भने त्यसले चाहिँ हामीलाई सहायता गर्छ होला। So please anyone can lead to read the Bible verse, Psalm 122, 120 chapter verse 2. 120 को 2 पद है, कोही एकजनाले पढिदिनु होला।
हुन्छ। भजन सङ्ग्रह 120 को 2मा यसरी लेखिएको छ, हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्।
ओके, सो त्यहाँनिर दुईवटा शब्द प्रयोग भएको छ। What is that? के होला त त्यो शब्द भन्न सक्नुहुन्छ?
झुट बोल्ने ओठ र छली जिब्रो भन्न खोजेको कि म।
लिप्स अनि टाङ।
के छ त? लिप्स र टङ छ होइन त त्यहाँनिर वर्ड।
टाङ। टाङ।
ओके, सो यसलाई चाहिँ झुट बोल्ने ओठ र छली जिब्रो भनेको छ नि त।
हजुर।
इन नेपाली हामीले हेर्ने हो भने चाहिँ झुट बोल्ने ओठ र छली जिब्रो भनेको छ होइन। र इङ्ग्लिसमा हेर्ने हो भने चाहिँ लाइङ लिप्स होइन, लाइङ लिप्स र डिसिटफुल टङ भनेर चाहिँ भन्न सकिन्छ हो। सो यो दुईवटा वर्डले भन्न खोजेको के होला त? दुईवटा वर्डले भन्न खोजेको के होला त? So lying lips, deceitful tongues अथवा झुट बोल्ने ओठ र छली जिब्रो भन्नाले चाहिँ के होला त? कसैले भन्न सक्नुहुन्छ भने भन्नुहोस् है।
भन्नाले म्याडम, झुट बोल्ने ओठ छली जिब्रो भन्नाले बुझिनँ म्याडम।
यो दुईवटा वर्ड युज भएको छ भजन सङ्ग्रह 120 को 2 पदमा, र त्यो झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस् भनेको छ नि त होइन। सो छली जिब्रोले पनि झुट बोल्ने काम नै गर्छ, झुट बोल्ने ओठले पनि झुटै बोल्छ होइन। यो दुइटैले भनेको के देखाउँछ त? डिसअनेस्टीको कुरा चाहिँ देखाउँछ नि होइन, देखाउँछ कि देखाउँदैन? हो, त्यो चाहिँ एउटा के भयो त? सिनोनिमस प्यारेलेलिजम प्रयोग भएको शब्द हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। जस्तै यहाँनिर चाहिँ यसले भन्न खोजेको कुरा चाहिँ डेन्जर अफ फल्स स्पिच के, अथवा यसले चाहिँ फल्स स्पिच भनौँ न, झुटको कुराहरू बोल्ने कुराहरूदेखि बचाउनुहोस् भनेको हो नि त। दुइटै शब्दले भन्न खोजेको एउटै कुरा हो नि त होइन। हो, यो कुरालाई चाहिँ देखाइराखेको छ क्या। So this is synonymous parallelism. अलिकति बुझ्नुभयो?
हजुर म्याडम, अलि।
Okay, so again I will repeat that. यहाँनिर चाहिँ दुईवटा वर्ड प्रयोग भएको छ, झुट बोल्ने ओठ र छली जिब्रो। सो यसले चाहिँ केलाई रिफर गर्छ अथवा यसले के एक्सप्रेस गर्न खोजिराखेको छ भनेर हेर्ने हो भने चाहिँ स्पेसल्ली यसले चाहिँ डिसअनेस्टीलाई चाहिँ रिफर गरिराखेको छ। जुन डिसअनेस्टीले चाहिँ के गर्छ त भन्दाखेरि फल्सिफाई भनौँ अथवा फल्स स्पिच दिने काम चाहिँ गरिराखेको हुन्छ होइन। र त्यो भनेको चाहिँ एउटा सिनोनिमस प्यारेलेलिजम भयो, जसले चाहिँ डिसअनेस्टीलाई चाहिँ बढी देखाइराखेको छ, तर यसले विशेष गरेर फल्स स्पिच चाहिँ दिइराखेको छ। सो पर्यायवाची भनेको पनि त्यही हो है। पर्यायवाची भन्नाले चाहिँ एउटै शब्द जसले चाहिँ एउटा मिनिङलाई चाहिँ अर्थ दिने काम गरिराखेको हुन्छ, त्यसलाई चाहिँ पर्यायवाची शब्द भनेर भन्न सक्छौँ। So that's why this is the first example of synonymous parallelism, and you can see another one also. So त्यो चाहिँ हितोपदेश 3:11 मा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हितोपदेश 3:11, र त्यहाँनिर चाहिँ विशेष गरेर के लेखेको छ भनेर पनि एकजनाले पढिदिनु भयो भने it will be very helpful to understand.
हुन्छ, हितोपदेश 3:11 होइन म्याम?
हो,
यहाँ यसरी लेखिएको छ, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान।
ल हेर्नुहोस् है त, परमप्रभुको अनुशासनलाई अवहेलना नगर होइन, र उहाँको हप्कीलाई के गर, नगर, खराब नठान भनेर भनेको छ होइन। अब त्यहाँनिर चाहिँ यहाँनिर पनि दुईवटा शब्दहरू चाहिँ प्रयोग भएको छ है, जुन चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै डिस्पाइज भन्ने शब्द है, जसलाई चाहिँ हामीले के भन्छौँ त, अवहेलना भनेर भन्न सक्छौँ होइन। र अर्को भनेको चाहिँ रिजेन्ट है, जसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, खराब भनौँ न होइन। हो, यहाँनिर चाहिँ दुईवटा कुरा चाहिँ दिएको छ, एउटा चाहिँ डिस्पाइज र त्यो चाहिँ प्यारलल विथ रिजेन्ट होइन, रिजेन्टसँग चाहिँ प्यारलल भएको छ। र अर्को भनेको चाहिँ डिसिप्लिन, अनुशासन र रिब्युक है, हप्की भनौँ न। हो, यो दुईवटा कुरालाई चाहिँ के गरेको छ त, प्यारलल गरेको हामी देख्न सक्छौँ। परमप्रभुको अनुशासनलाई अवहेलना नगर, अनुशासन र हप्की, अनुशासनमा राख्नु र हप्की दिनुले चाहिँ दुइटैले के देखाइराखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ पालना गर्नको लागि चाहिँ देखाइराखेको छ है। र अवहेलना र खराबले चाहिँ दुइटैले के देखाइराखेको छ भन्दाखेरि त्यो कुरालाई चाहिँ नराम्रो नसोच्नु, त्यो चाहिँ हाम्रै लागि भनेको हो भन्ने कुरा चाहिँ अलिकति देखाउन खोजिराखेको छ। अलिकति बुझ्नुभयो सिनोनिमस प्यारेललिजम भन्नाले कस्तो रहेछ भनेर? हाम्रो Gagan brother, Andrew Likas brother, Chandrika sister, Prakashman brother बुझिराख्नु भएको छ? वीरेन ब्रदर, नाम नभने भनेर नसोच्नु है, सबैजनालाई भनिरहेको छु मैले।
अलिअलि बुझ्दैछु म्याडम।
सो मैले ओके, सो दुईटा वर्ड जसले चाहिँ एउटै मिनिङ दिन्छ, त्यस्तो खालको वर्ड जसले चाहिँ एउटै कुरा भन्न खोजेको छ, त्यसको तात्पर्य चाहिँ एउटै हुन्छ, त्यसलाई चाहिँ सिनोनिमस प्यारेललिजम भनेर भनिन्छ है त। जस्तै अनुशासन
तर भन्न चाहिँ फरक फरक, अलि फरक फरक शैलीले भन्छ भन्न त, तर त्यसको मिनिङ चाहिँ एउटै हो है म्याडम।
एउटै, जस्तै अनुशासन र हप्की भनेको त परमेश्वरको व्यवस्था पालन गर्नुपर्छ भनेर सिकाउन खोजेको हो नि त होइन।
उस्ता उस्तै मिनिङ।
हो, त्यस्तै उस्तै उस्तै शब्द।
भजन सङ्ग्रह भजन सङ्ग्रह 24:1 पनि भन्छ नि, पृथ्वी र त्यसमा भएको सबै कुरा परमेश्वर के हो, संसारमा त्यसमा बस्नेहरू पनि उहाँकै हुन् भन्छ क्या।
हो, त्यो पनि एउटा हुनसक्छ है। So we should read and we should analyze is that synonymous parallelism or not भन्ने कुरा चाहिँ हामीले यसो विचार गर्यो भने we can understand that this is synonymous, antithetic or synthetic भन्ने कुरा चाहिँ हामी बुझ्छौँ।
24को।
विशेष गरेर यो चाहिँ पोइट्रीमा प्रयोग हुन्छ है त। सो अलिअलि बुझिराख्नु भएको छ भन्ने म आशा गर्छु। हाम्रो दिल ब्रदर, कमला सिस्टर हरूले पनि बुझिराख्नु भएको छ, जयन्ती सिस्टर बुझिराख्नु भएको छ भन्ने म आशा गर्छु है त। ओके, सो बुझ्नु भएन भने चाहिँ please feel free and say है, एकदमै फ्री भएर सोध्न सक्नुहुन्छ है, के भन्ने हो कि भन्ने चाहिँ नसोच्नु होला। ओके, सो एन्टिथेटिक प्यारेललिजममा जाऊँ। र एन्टिथेटिक प्यारेललिजम भनेको चाहिँ first line is repeated, is not repeated.
यो अलिकति यो जुन सिनोनिमस प्यारलिजम भनेको छ नि, जस्तै भजन सङ्ग्रह 42मा हामीले हेऱ्यौँ भने होइन,
हजुर
जस्तै अब यहाँ के भनेको छ भने, के भनेर अलिकति ब्राकेटमा डिफाइन गरेको छ भने first line is repeated in second भनेको छ नि होइन।
हजुर,
त्यो एउटै प्याराग्राफ, एउटै त्यो सेन्टेन्समै अब भनेको यो फर्स्ट एउटै भर्समा नै रिपिट भएको
त्यो पनि हो होइन।
अलिकति नै हो कि?
र अर्को चाहिँ मिनिङ मात्र पनि के भन्छ, the word भनौँ न, त्यस्तै त्यस्तै खालको वर्डहरू पनि प्यारलल भएको खालको भनौँ अथवा पर्यायवाची भएको भनेर चाहिँ भन्न सक्छौँ क्या हामी।
जस्तै भजन सङ्ग्रह 42को
हजुर,
42को 5 पढ्छ है त।
ओके,
42को 5, हे मेरो आत्मा त किन म भित्र खिन्न हुन्छस् र मेरो अन्तस्करण त किन व्याकुल हुन्छस्? परमेश्वरमा आशा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो सहायक र मेरा परमेश्वर हुनुहुन्छ।
ओके।
यो 5 पद भयो है। अब 11 पद है त। हे मेरो आत्मा, त किन मभित्र खिन्न हुन्छस् र मेरो अन्तस्करणमा त किन व्याकुल हुन्छस्? परमेश्वरमा आशा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो सहायक र उहाँ मेरो परमेश्वर हुनुहुन्छ। अब
ओके, यो दुईटा पनि हो है, सिनोनिमस प्यारालेलिजम नै हो, जसले चाहिँ एउटै अर्थ दिइराखेको छ र यो दुईवटा सेन्टेन्स भनौँ अथवा दुईवटा भर्सले चाहिँ भन्न खोजेको कुरा चाहिँ एउटै हो, जुन चाहिँ हाम्रो यो टेक्स्ट होल टेक्स्टसँग चाहिँ सम्बन्धित छ क्या। त्यो पनि एउटा चाहिँ एक्जाम्पल हो है, यो पनि एउटा एक्जाम्पल हो।
यो त शब्द उही छ त है।
त्यही त, शब्दहरू पनि उही हुन्छ, रिपिटेड पनि हुन्छ है। मैले यहाँ भन्न बिर्सेछु, first line is repeated in second भनेको छ नि, एउटै लाइन अर्को खण्डसँग गएर पनि रिपिट हुन सक्छ क्या, त्यो पनि एउटा सिनोनिमस प्यारालेलिजम नै हो।
एउटै शब्द पनि होइन, यहाँ त
एउटै शब्द पनि हुन सक्छ।
सबै मिलेको क्या यहाँ त।
हो, यहाँनिर मैले हेर्दै गर्दाखेरि this is also one of the best example of synonymous parallelism भन्न सक्छौँ हामीले है त।
Same same.
So thank you brother for exploring this verse, यो भर्सहरूलाई एक्सप्लोर गर्नुभएको लागि। So this is also
यही कन्टिन्युएसन छ क्या फेरि। अब 43को 5मा हेर्नुहोस् त है त। अब 43को 5मा आएर पनि यो कन्टिन्यू भएको छ क्या। अब जस्तो अब त हामीले च्याप्टरै डिफ्रेन्ट भयो नि त होइन। अब च्याप्टरै डिफ्रेन्ट हुँदाखेरि पनि आएर उही कुरा आएर यहाँ जोडिएको छ है त।
हजुर,
43को 5मा के भन्छ भने, हे मेरो आत्मा, त किन मभित्र खिन्न हुन्छस् र मेरो अन्तस्करणमा त किन व्याकुल हुन्छस्? परमेश्वरमा आशा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो सहायक र मेरा परमेश्वर हुनुहुन्छ।
Same.
यसमा पनि सेम त्यही छ, एउटै छ,
ट्याक्कै सेम छ।
यो चाहिँ ओके
Equal.
यो चाहिँ भजन भएको कारणले गर्दा पनि सेम हुनसक्छ नि।
अँ हो।
हो, यो पनि हो।
हजुर, भजन हो नि त यो त।
अनि अर्को भनेको चाहिँ यो भर्स कसको हो भन्ने पनि हो क्या, यो कसले लेखेको हो भनेर हामीले माथि हेर्ने हो भने चाहिँ सङ्गीत निर्देशकको निम्ति कोरह वंशीहरूको मस्किल भनेर लेखेको छ नि त।
हजुर।
यो चाहिँ त्यहीबाट लेखिएको हो नि त, उहाँहरूले नै लेख्नु भएको हो नि त। त्यो कारणले यो पनि त्यसैसँग के अरे त्यसैसँग इन्टर रिलेटेड भएर, इन्टरकनेक्टेड भएर लेखेको हुनसक्छ नि त। त्यो कारणले यो पनि सेम भएको हुनसक्छ क्या। त्यही भएर च्याप्टर च्याप्टर वाइज पनि कहिलेकाहीँ चाहिँ के हुनसक्छ त, सिनोनिमस प्यारालेलिजम हुनसक्छ भन्ने चाहिँ हामीले विचार गर्नुपर्छ। यही कुरा फेरि अर्कै तरिकाले अर्को ठाउँमा पनि दिएको हुनसक्छ होइन। अब त्यो चाहिँ फेरि कन्टेक्स्ट फरक हुनसक्छ त्यसमा चाहिँ होइन, सन्दर्भ फरक हुनसक्छ, लेखाइ फरक हुनसक्छ, शब्दहरू फरक हुनसक्छ।
तर अलिकति डिफ्रेन्ट हुन सक्छ होइन।
त्यो कारणले अलिकति त्यसलाई चाहिँ याद गर्नु पर्यो। सो मैले हेर्दै थिएँ, ओके सिनोनिमस प्यारालेलिजम भनेको के हो भनेर होइन, म थोरै भन्छु तपाईँहरूलाई। Synonymous parallelism is a common literary device used in Hebrew Bible poetry, where the same idea or meaning is expressed in two successive lines using different words or phrases, होइन। वर्ड्स अथवा फ्रेजेसहरू डिफ्रेन्ट युज गरेर एउटै सिमिलर मिनिङ दिनको लागि पनि के गरेको हुनसक्छ त, सिनोनिमस प्यारालेलिजम चाहिँ युज त्यो डिभाइसलाई चाहिँ युज गरेको हुनसक्छ भने अर्को चाहिँ the second line essentially repeats, restates or closely parallel the thoughts of the first line. हेर्नुहोस् है त। त्यस्तै गरेर अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि सेकेन्ड लाइन पनि त्यसरी नै रिपिट भएको, क्लोजली प्यारलल भएको र त्यो चाहिँ फर्स्ट लाइनको थटसँग पनि मिल्दोजुल्दो भएको पनि हुनसक्छ है। र अर्को भनेको चाहिँ the repetition of the word, repetition of the ideas and repetition of the clarity पनि हुनसक्छ। त्यो क्ल्यारिटी आइडियाजहरूको रिपिटेसन भयो भने पनि के हुनसक्छ त, this will be the synonymous parallelism. And thank you so much Sajan brother for bringing these verses, bringing these chapter to understand it more clearly होइन। त्यो कारणले गर्दाखेरि चाहिँ this is the synonymous parallelism. अलिकति अझ बुझ्न सजिलो पनि भयो होला र विशेष गरेर हामीले चाहिँ वर्ड्स र फ्रेजेसहरूलाई हेऱ्यौँ भने चाहिँ अझ बढी हामी चाहिँ थाहा पाउन सक्छौँ कि त्यो सिनोनिमस प्यारालेलिजम हो कि होइन भनेर। जस्तै गरेर हामीले भजन सङ्ग्रह 120 को 2लाई हेरेका थियौँ, त्यहाँनिर चाहिँ एउटै कुरा चाहिँ दोहोऱ्याइएको चाहिँ हामीले देखेका थियौँ होइन। फर इक्जाम्पल के हेरेका थियौँ त भन्दाखेरि झुट बोल्ने ओठ र छली जिब्रो, त्यो दुईवटै कुराले भन्न खोजेको चाहिँ विशेष गरेर डिसअनेस्टीको कुरा होइन, एउटा अनेस्ट नभएको कुरा। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ के अरे जसले चाहिँ फल्स स्पिच चाहिँ दिन्छ अथवा झुटो कुराहरूलाई चाहिँ बोल्छ, त्यो कुराहरूबाट चाहिँ बचाउनुहोस् भन्न खोजेको हो नि त। ओठ र जिब्रोको काम भनेको बोल्ने नै हो नि त, दुवैले गर्ने भनेको एउटै काम हो नि त होइन। त्यो कुरा चाहिँ देखाउन खोजिराखेको हामी देख्न सक्छौँ। अनि अर्को भनेको हितोपदेश 3:11लाई हेर्दै गर्दाखेरि चाहिँ अनुशासन र हप्कीले चाहिँ व्यवस्थाको कुरालाई देखाइराखेको छ। So this is also one of the example of synonymous parallelism है, बुझिराख्नु भएको छ होला। र त्यसमा चाहिँ अनुशासन र हप्की सँगसँगै अवहेलना र खराब नठान्नु, अवहेलना पनि नगर्नु, खराब पनि नठान्नु भन्नाले चाहिँ त्यो व्यवस्थालाई चाहिँ पालन गर्नु भन्न खोजेको हो होइन। So that those words also the synonymous parallelism है। सो त्यसलाई पनि हामीले सिनोनिमस प्यारालेलिजमको डिभाइस चाहिँ प्रयोग भएको भनेर चाहिँ हामीले भन्न सक्छौँ। र तपाईँहरूले बुझ्नुभयो होला भन्ने म आशा गर्छु। र एन्टिथेटिक प्यारालेलिजममा हामी जाँदैछौँ। र एन्टिथेटिक प्यारालेलिजम भन्नाले चाहिँ विशेष गरेर है, okay, so first line is not repeated but reversed भनेर भनेको छ होइन। र थोरै म यसको इन्ट्रोडक्सन पनि दिन्छु। सो एन्टिथेटिक प्यारालेलिजम भनेको चाहिँ बाइबलमा कवितामा प्रयोग भएको डिभाइसको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र यसले चाहिँ where two contrasting or opposite ideas are presented in parallel lines to highlight a key truth, it often uses but to set up a contrast है त। भनेको मतलब चाहिँ एन्टिथेटिक प्यारालेलिजममा चाहिँ विशेष गरेर त्यो फर्स्ट लाइन चाहिँ रिपिटेड हुँदैन, लाइनहरू रिपिटेड भएको हुँदैन, तर के भएको हुन्छ त त्यसको सट्टामा चाहिँ बट भनेर रिभर्स्ड भएको हुनसक्छ होइन। अब कसरी रिभर्स्ड भएको हुनसक्छ भनेर चाहिँ we will discuss on the verse, भर्समा रहेर चाहिँ हामी डिस्कस गर्नेछौँ। सो प्रोभर्ब्स 15:1लाई हेर्न सक्नुहुन्छ, हितोपदेश 15:1लाई एकजनाले पढिदिनु त। हितोपदेश 15:1मा के लेखेको छ?
15:1।
हजुर,
नर्म जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ।
हेर्नुहोस् है त कसरी रिभर्स भएको छ, हेर्नुहोस् त। नम्र र क्रोधसँग रिभर्स भएको छ कि छैन? ठ्याक्क भएको छ नि त होइन।
कम्प्रोमाइज।
सो नम्र जवाफले चाहिँ क्रोधलाई के पार्छ अरे?
कठोर।
शान्त।
कठोर।
नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले चाहिँ के गराउँछ? रिस उठाउँछ भनेर भनेको छ है। सो यो चाहिँ रिभर्स्ड हो। यसले चाहिँ के गरिराखेको छ त? ठ्याक्क first line which is repeated होइन, अथवा which is not repeated but reverse भएको कुरालाई चाहिँ देखाइराखेको छ। सो अलिअलि थाहा भयो कसरी चाहिँ एन्टिथेटिक प्यारालेलिजम चाहिँ प्रयोग भएको रहेछ भनेर।
हो म्याडम, जस्तै हितोपदेश 10को हितोपदेश 10को 1मा पनि त्यही त छ नि। बुद्धिमान छोराले बुवालाई आनन्द दिन्छ, मूर्ख छोराले आमालाई दुःख तुल्याउँछ। पहिलो वाक्यले खुसीको कुरा गर्यो, दोस्रो वाक्यले चाहिँ दुःखको कुरा गर्यो, ठ्याक्कै अपोजिट होइन त?
हो, दुईमा पनि हेर्न सक्छौँ हामीले, हेर्नु त हितोपदेश 10:2 पनि हेर्नु त एकचोटि।
उपदेश 10को 2 होइन?
हजुर,
अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ।
हेर्नुहोस् है त,
एउटाले चाहिँ एउटा चाहिँ मूल्य नभएको, अर्को चाहिँ मृत्युको कुरा होइन।
धार्मिकताले चाहिँ मृत्युबाट छुटाउँछ भनेको छ, मृत्युको कुरा होइन है। मृत्युबाट चाहिँ हामीलाई के गर्छ?
छुटाउँछ।
बचाउँछ, छुटाउँछ भन्न खोजेको हो है। सो यो पनि रिभर्स भएको छ। हितोपदेश 10को।
चारमा पनि, चार पनि मिल्छ म्याडम, हेर्नु न। अल्छी हातहरूले मानिसलाई कङ्गाल तुलाउँछ, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छ। एउटा चाहिँ कङ्गाल तुल्याउने, एउटा चाहिँ आर्जन गर्ने।
नाइस, यो पनि हुन सक्छ। तपाईँहरूले बुझिराख्नु भएको छ अरूले? लक्ष्मी सिस्टर, कमला।
हजुर।
त्यसो भए त हामीले यो त अब पोइटिकमा मात्र पनि होइन, यो त प्यारेबलमा पनि छ।
हजुर म्याम।
छ।
हेर्ने हो भने त प्यारेबल, म तपाईँलाई प्यारेबलको उदाहरण दिन्छु ल।
प्यारेबलमा पनि प्रयोग भएको छ।
प्यारेबलको उदाहरण दिनु पर्दाखेरि चाहिँ 10 भर्जिन वुमनलाई पनि दिन सकिन्छ एउटा, र अर्को चाहिँ मत्ती 25बाटै त्यहाँ भेडा र बाख्राको कुरा गरिएको छ होइन, एकापट्टि भेडा एकापट्टि बाख्रा होइन, त्यसलाई पनि हामीले दिन सक्छौँ उदाहरण यसलाई यो।
हुन्छ। हजुर। हो हो, कतिवटा बाइबलमा चाहिँ हेर्ने हो भने भजन सङ्ग्रह हितोपदेशमा मात्र होइन कि लाइक अब मत्तीहरूमा पनि हेर्ने हो भने येशू ख्रीष्टले लेखेको, येशू ख्रीष्टले भनेका कुराहरूमा पनि त्यहाँनिर चाहिँ हल्का त्यसलाई मिलाएर लेख्दाखेरि चाहिँ त्यसरी नै लेखेको चाहिँ हामीले थाहा पाउन सक्छौँ। र कतिवटा सिनोनिमस प्यारालेलिजम पनि हामी भेट्न सक्छौँ क्या, अरू ठाउँमा पनि भेट्न सक्छौँ, अरू बाइबलको उसमा पनि भेट्न सक्छौँ होइन। तर मोर ओभर फोकस्ड भएर चाहिँ हामीले पोइट्रीमा, पोइट्री भनेको अब कवितामा भनौँ न, कवितामा चाहिँ आधारित भएर चाहिँ हामीले यो कुराहरूलाई हेरिराखेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मोर ओभर चाहिँ कवितामा भएर हेरौँ भन्ने चाहिँ हो। तर कविता भजन सङ्ग्रह हितोपदेश उपदेशकमा मात्र नभइकन, श्रेष्ठ गीतमा मात्र नभइकन कति ठाउँहरूमा चाहिँ कविताकै लयमा भनौँ न पनि लेखिएको छ नि त। त्यो भएर हामीले भेट्न नि सक्छौँ र नलेखे तापनि हामीले कति कुराहरू चाहिँ भेट्छौँ है त। सो अर्को चाहिँ छ सिन्थेटिक प्यारालेलिजम र के अरे के भन्छ एन्टिथेटिक प्यारालेलिजमको केही इक्जाम्पल चाहिँ भजन सङ्ग्रह 146को 9 पनि हो, तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। र अर्को छ सिन्थेटिक प्यारालेलिजम है त। So neither repeats nor reverses but develops it है। अब हेर्नुहोस् है त, न रिपिट भएको छ न रिभर्स भएको छ, तर के भएको छ त अझ डेभलप भइराखेको छ। अब त्यो त सबैमा हुनसक्छ भन्ने चाहिँ हो हुन चाहिँ, तर पनि केही इक्जाम्पलहरू चाहिँ हामी हेर्नेछौँ जसमा चाहिँ फर्स्टमा I will give you little bit definitions of synthetic parallelism. So synthetic प्यारालेलिजमको केही डेफिनेसन्सहरू दिन्छु। So it is also the type of parallelism commonly found in Hebrew poetry है। हिब्रू पोएट्रीमा चाहिँ पाउने कमन प्यारालेलिजम चाहिँ हो। So where the second line or phrase completes, complements or expands upon the thought introduced in the first line है। फर्स्ट लाइनमा जे कुरा चाहिँ इन्ट्रोड्युस गरेको छ त्यसलाई चाहिँ कम्प्लिट गर्ने, त्यसको विषयमा कम्प्लिमेन्टहरू दिने र त्यसलाई चाहिँ अझ बढी एक्सपान्ड गर्ने काम चाहिँ गरेको हुन्छ, जुन चाहिँ सिन्थेटिक प्यारालेलिजममा है। अब त्यो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट वर्ड फर्स्ट लाइनहरू हुन्छ नि, हो त्यससँग चाहिँ विशेष गरेर रिलेट चाहिँ हुन्छ, तर रिभर्स पनि हुँदैन, रिपिटेड पनि हुँदैन र डेभलप चाहिँ हुन्छ। त्यो चाहिँ सिन्थेटिक प्यारालेलिजम हो। र त्यसको केही इक्जाम्पल हेर्ने हो भने चाहिँ मैले कपीमा लेखे अनुसारले चाहिँ भजन सङ्ग्रह 97को 3लाई हामीले हेर्न सक्छौँ। सो साम 97 च्याप्टर भर्स 3लाई हेऱ्यौँ भने a little bit information, a little bit understanding of synthetic parallelism चाहिँ हामीले पाउँछौँ है त। सो कसै एकजनाले भजन सङ्ग्रह 97को 3लाई पढिदिनु भयो भने चाहिँ हुन्छ है।
उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ।
हेर्नुहोस् है त। सो के गर्यो त भन्दाखेरि उहाँको अघि अघि आगो जान्छ है, भनेको मतलब चाहिँ फायर गोज बिफोर हिम है, उहाँको अघि अघि चाहिँ जान्छ। त्यसपछि चाहिँ के गर्छ त, चारैपट्टिको विरोधीहरूलाई चाहिँ भस्म पार्छ भनेको छ नि त होइन। सो यसले चाहिँ के गरिराखेको छ भन्दाखेरि फर्स्ट लाइनले चाहिँ हल्का इन्ट्रोड्युस गर्यो, मैले भनेको जस्तै इन्ट्रोड्युस गरिराखेको छ है। अनि सेकेन्ड लाइनले चाहिँ ठ्याक्क फर्स्ट लाइनले चाहिँ के भनिराखेको छ त्यसलाई चाहिँ एक्सपान्ड गरेको अथवा त्यसको विषयमा चाहिँ त्यो लाइन्सको विषयमा चाहिँ कम्प्लिट गरेको भनौँ न, सेन्टेन्सलाई चाहिँ कम्प्लिट गरेको चाहिँ हामीले देख्न सक्छौँ है। So this is the synthetic parallelism. र यो चाहिँ प्रायः जस्तो सबै वर्डहरूमा, सेन्टेन्सहरूमा चाहिँ हामीले देख्न सक्छौँ, तर विशेषतया चाहिँ हेर्ने हो भने चाहिँ हिब्रू पोएट्रीमा चाहिँ यसरी चाहिँ प्रयोग भएको हुन्छ। सो अर्को इक्जाम्पल चाहिँ हामीले भजन सङ्ग्रह 1:3 पनि हेर्न सक्छौँ है त। कसै एकजनाले भजन सङ्ग्रह 1:3 पढिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाइँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
हेर्नुहोस् है त, यहाँ एउटा बोटलाई चाहिँ के गर्यो त इन्ट्रोड्युस गरेको छ, त्यसपछि चाहिँ त्यसलाई बताउनको लागि चाहिँ डिफ्रेन्ट वर्ड्सहरू, डिफ्रेन्ट सेन्टेन्सहरू प्रयोग गरेर चाहिँ डेभलप गरेर चाहिँ के गरेको छ त, फर्स्टमा इन्ट्रोड्युस गरेको लाइनलाई चाहिँ फिनिस गर्ने भनौँ न, फिनिसिङ गर्ने काम चाहिँ गरेको छ है। सो यसरी चाहिँ के भइराखेको छ भन्दाखेरि सिन्थेटिक प्यारालेलिजम चाहिँ प्रयोग भइराखेको हामी देख्न सक्छौँ। सो धेरैवटा सिन्थेटिक प्यारालेलिजमहरू चाहिँ देख्न सक्छौँ र जसले चाहिँ फर्स्ट लाइनलाई सो गर्छ अनि सेकेन्ड थर्ड लाइनबाट चाहिँ त्यसलाई चाहिँ त्यो फर्स्ट लाइन जुन लाइनलाई सो गरेको छ त्यसैको आधारमा चाहिँ सेन्टेन्सहरू डेभलप गर्दै जाने काम चाहिँ गर्छ। So this is the synthetic parallelism. बुझ्नुभयो तपाईँहरूले? फेरि म एक्लै बोलिराखेको भयो भने चाहिँ
भजन सङ्ग्रह 100लाई पनि हामीले लिन सक्छौँ।
ओके।
यो फर्स्ट भर्समा इन्ट्रोड्युस भएर भर्स 5मा आएर चाहिँ कम्प्लिट भएको छ क्या यो।
हजुर, भजन सङ्ग्रह 100।
भजन सङ्ग्रह 100, भजन सङ्ग्रह 100को फर्स्ट भर्स इन्ट्रोड्युसिङ भर्स हो भने भर्स 5 चाहिँ कम्प्लिट भर्स हो कि।
नाइस हो, यो पनि हो है। सो यसमा पनि सिन्थेटिक प्यारालेलिजम प्रयोग भएको छ हो।
भजन सङ्ग्रह 100 हो।
किन जय जयकार मनाउने भन्ने कुरा चाहिँ 5मा गएर कम्प्लिट गरेको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ है। सो फर्स्ट लाइनले चाहिँ के भन्छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ भनेको छ होइन। सो यो वर्डलाई चाहिँ 5मा लगेर कम्प्लिट कसरी गरेको छ भने, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ भनेको छ। सो यहाँ चाहिँ सारा पृथ्वीका मानिसहरूले चाहिँ प्रशंसा गर्नुपर्ने कुरा, किनभने उहाँ चाहिँ विश्वसनीयता हुनुहुन्छ भन्ने कुरा पनि देखाएको छ र परमप्रभुको जय जयकार किन मनाउनु पर्छ भनेर एउटा रिजन पनि दिएको र सेन्टेन्सलाई कम्प्लिट पनि गरेको चाहिँ हामीले देख्न सक्छौँ। So thank you so much Sajan brother for this verse. यो भर्सको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले बुझी पनि राख्नु भएको छ भन्ने म आशा गर्छु। कसैले नबुझ्नु भएको त छैन नि, बुझिराख्नु भएको छ नि? बुझ्नु भएको छ भने सबैजनाले थम्स अप अथवा केही रियाक्सन गर्नुभयो भने चाहिँ मैले बुझ्नुभयो कि भएन भन्ने थाहा पाउन सजिलो हुन्छ मलाई।
यो सिन्थेटिक भर्समा कस्तो हुन्छ? कस्तो?
सिन्थेसिस भर्समा चाहिँ विशेष गरेर एउटा लाइनलाई लिएर त्यो लाइनसँग रहेर चाहिँ त्यसले के भन्न खोजेको भनेर त्यसको विषयमा सेन्टेन्स कम्प्लिट गर्ने अथवा कम्प्लिमेन्ट्स दिने, त्यो सेन्टेन्सको विषयमा कम्प्लिमेन्टहरू केही कम्प्लिमेन्ट छ भने दिने, त्यसपछि अझ त्यसलाई बढी एक्सपान्ड पनि गर्ने होइन, कसरी भन्ने अथवा कसरी चाहिँ भनेको छ त्यहाँ भनेर अलिकति बढी इलेबोरेट गर्ने, एक्सपान्ड गर्ने काम पनि गर्छ त्यो सिन्थेसिस भर्समा। जस्तै मैले अघि एउटा इक्जाम्पल पनि भनिसकेँ र साजन ब्रदरले पनि भनिसक्नु भएको छ।
त्यो अधुरो भर्सलाई अलिक त कम्प्लिटली त्यसलाई जोड्ने होइन म्याम?
त्यसरी नै जोड्ने अथवा डेभलप गर्ने, त्योसँग रहेर चाहिँ भर्सहरू डेभलप गर्ने काम चाहिँ भर्सको लाइन हुन्छ नि, एउटा लाइनलाई लिएर अरू लाइन्सहरू डेभलप गर्ने काम गर्छ क्या।
जस्तै यसैबाट पनि हामीले बुझ्न सक्छौँ कि जस्तै इन्ट्रोड्युस गरेर त्यसलाई डेभलप गरेर लास्टमा कम्प्लिट गर्ने कि। जस्तै अब भजन सङ्ग्रह 100 हेरौँ है।
अधुरो हुन्छ त्यसलाई।
जस्तै यो चाहिँ इन्ट्रोड्युस भयो, सुन्नुहोस् ल। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, होइन? इन्ट्रोड्युस भर्स भयो। अब डेभलपिङ भर्सहरू चाहिँ 2, 3, 4 हो क्या। जस्तै आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाएर उहाँको सामने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भएको हो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। धन्यवाद साथ उहाँको मूल ढोकाभित्र र प्रशंसा गर्दै उहाँको चोकभित्र बस। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँलाई धन्यको भन, किनभने परमप्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि र उहाँको सत्यता पुस्तौँसम्म स्थिर रहन्छ। यहाँ आएर चाहिँ कम्प्लिट भएको चाहिँ
यो लास्टको चाहिँ कम्प्लिट भर्स भयो होइन त ब्रदर? लास्टको चाहिँ कम्प्लिट भर्स भयो,
लास्टको कम्प्लिट भर्स भयो, फर्स्टको इन्ट्रोड्युस भर्स भयो, अनि यो 2, 3, 4 चाहिँ डेभलपिङ भर्सहरू।
डेभलपिङ अर एक्सपान्डिङ भर्स पनि भन्न सक्छौँ हामीले होइन त, जसले चाहिँ एक्सपान्ड गरिराखेको छ।
हजुर।
सो यो नै हो एन्टिथेटिक सिनोनिम र सिन्थेटिक प्यारालेलिजम। सो तपाईँहरूले अलिकति केही हदसम्म चाहिँ बुझ्नुभयो भन्ने म विश्वास गर्दछु र यसलाई अझ बढी हामीले खोज्दै जाने हो भने चाहिँ भेट्टाउन पनि सक्छौँ है त। सो यो सँगै yesterday we study about the wisdom literature, wisdom लिटरेचरलाई पनि हेरेका थियौँ। त्यसपछि we studied about the prophetic literature and parables, अनि त्यसपछि एपिस्टोलरी लिटरेचर अनि एपोक्यालिप्टिक लिटरेचर है। यो पाँच छवटा लिटरेचर अथवा मोर अबाउट जानरा भनेर चाहिँ हामीले हिजो हेर्ने मौका अनि अवसर पाएका थियौँ। सो यो सँगसँगै आज हामीले यसैको विषयमा कुरा गरिराखेका छौँ नि त, त्यो कारणले गर्दाखेरि यसलाई नै अलिक बढी डिस्कस गऱ्यौँ भने सजिलो हुन्छ कि झन् बुझ्नलाई। So can we discuss on that topics? त्यो टपिक्सहरूमा चाहिँ हामीले डिस्कस गर्न सक्छौँ होला त। फर इक्जाम्पल सिन्थेटिक प्यारालेलिजम खोज्ने होइन, अनि त्यसपछि लिएर एन्टिथेटिक प्यारालेलिजमहरू खोज्ने होइन, बाइबलमा भएका इक्जाम्पल्सहरू त्यसको, अनि त्यसपछि लिएर सिनोनिमस प्यारालेलिजमहरू खोज्ने गर्न सक्छौँ त। कसरी तिनवटा ग्रुप बनाएर तिनवटा पाँचवटा भनौँ न, अहिले दिएको चाहिँ नहेर्नु होला, त्यो बाहेक अरू चाहिँ हामी खोज्छौँ है त। सिनोनिमस एउटा ग्रुपलाई, एन्टिथेटिक एउटा ग्रुपलाई र सिन्थेटिक एउटा ग्रुपलाई गरेर खोज्दाखेरि चाहिँ अझ बढी बुझ्न सजिलो हुन्छ होला। सो let's do that, त्यो गरौँ हामी। अनि नबुझ्नु भएकोहरूले पनि बुझ्नुहुन्छ, बुझ्नु भएकोहरूले पनि बुझ्नुहुन्छ र यसले चाहिँ हामीलाई खोज्न र यसमा चाहिँ रहेर काम गर्न चाहिँ अझ बढी सजिलो हुन्छ। त्यो कारणले let's do breakout room and let's do discussion on synthetic, antithetic and synonymous parallelism. Then we will find out the examples of that parallelism. त्यो प्यारालेलिजमहरूको एक्जाम्पल्सहरू हामी खोज्नेछौँ र त्यसमा रहेर चाहिँ कुरा गर्ने कोसिसहरू चाहिँ गर्नेछौँ। ओके, म ब्रेकआउट रुममा राख्छु र ओके, सो तिनवटा जति ब्रेकआउट रुम बनाउँछु र त्यसमा रहेर है तपाईँहरूले गर्नुपर्ने हुन्छ। अनि ग्रुप 1, रुम नम्बर 1ले चाहिँ सिनोनिमस प्यारालेलिजमलाई हेर्नु होला। जो रुम नम्बर 1मा पढ्नुहुन्छ उहाँहरूले चाहिँ सिनोनिमस प्यारालेलिजमलाई हेर्नु होला। रुम नम्बर 2ले चाहिँ एन्टिथेटिक प्यारालेलिजमको एक्जाम्पल्सहरू हेर्नु होला र रुम नम्बर 3ले चाहिँ सिन्थेटिक प्यारालेलिजमको इक्जाम्पल्सहरू हेर्नु होला है त। सो तपाईँहरूलाई टाइम चाहिँ 7:50 भइसकेको छ र हामीले स्टार्ट गर्दै गर्दाखेरि 7:55सम्म चाहिँ हुन्छ I guess. र त्यो कारणले कति 15 मिनट टाइम दिँदाखेरि ठिक हुन्छ?
हुन्छ।
15 minute, okay. So 15 minute time दिन्छु। र रुम नम्बर 1, 2, 3 मा को को पढ्नुहुन्छ यसो याद गर्नु है। म नाम पनि भनिदिन्छु, त्यसपछि चाहिँ अझ सजिलो हुन्छ होला। ओके, सो रुम नम्बर 1 मा चाहिँ एन्ड्रयू लिकास ब्रदर अनि बलपुन एन्ड उमा, वीरेन श्रेष्ठ, कोपिला एन्ड लक्ष्मी हुनुहुन्छ है त। सो रुम नम्बर 2 मा चाहिँ चन्द्रिका, दिल, गगन, नवराज हुनुहुन्छ। एकजनालाई चाहिँ ओके। र रुम नम्बर 3 मा चाहिँ Jayanti, Jyoti, Kamala and KB and pastor Sajan brother हुनुहुन्छ है त। सो मैले अघि भनिसकेँ, room number 1 synonymous parallelism, 2 antithetic अनि 3 चाहिँ सिन्थेटिक प्यारालेलिजम है त। ओके, सो एक्जाम्पलहरू 5वटा जति एक्जाम्पल चाहिँ ल्याउनु होला है, 5वटा एक्जाम्पल ल्याउनु होला। 15 मिनटको टाइम दिएको छु। सो 15 मिनट भनेपछि 55। ओके, 8:10 मा चाहिँ सबैजना, 8:10 मा चाहिँ म इन्ड गरिदिनेछु है त। जोइन गर्न सक्नुहुन्छ ग्रुपमा।
एन्टिथेटिस भने त्यसको उल्टो होइन म्याडम?
रिभर्स्ड भएको, रिभर्स्ड। ओके,
रिभर्स भने दोहोऱ्याएको।
हजुर, दोहोऱ्याइएको होइन, मतलब ठ्याक्क त्यस
म्याम, मैले मिस्टेकली ग्रुपबाट आउट भएछु कि तपाईँले फेरि मलाई त्यो ग्रुपको लिङ्क पठाइदिनुहोस् न, ग्रुप थ्रीको।
ग्रुप 3 मा हो हजुर।
हजुर।
ओके, एकैछिन है त,
एन्टी
एकछिन ल, मुभ टु रुम 1 भएछ, एकैछिन ल ज्योति सिस्टर, ल जोइन गर्न सक्नुहुन्छ है।
एन्टी थ्री यसको नेपालीमा बताइदिनुहोस् एकचोटि।
Okay, so let's begin our discussions, presentation. र त्यसको लागि चाहिँ फर्स्ट अफ अल हामी ग्रुप 1बाटै जानेछौँ र ग्रुप 1मा को को हुनुहुन्थ्यो भनेर म एकचोटि भनिदिनेछु। एन्ड्रयू लिकास ब्रदर, बलपुन एन्ड उमा अनि कोपिला एन्ड लक्ष्मी उहाँहरू हुनुहुन्थ्यो। र तपाईँहरूले कसले भन्ने निर्णय गर्नुभएको छ, तपाईँहरूलाई यो समय है त।
हुन्छ, म भन्नेछु। हुन्छ, सबैजनालाई जय मसीह। हाम्रो चाहिँ सिनोनिमस प्यारालिजमको थियो। हामीले चाहिँ 5वटा भन्नुभएको थियो म्यामले, हामीले 6वटा हेरेको छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीले चाहिँ धेरै चाहिँ भजन सङ्ग्रहबाट निकालेको छौँ। भजन सङ्ग्रह 2लाई हेर्न सक्नुहुनेछ, 2:11लाई। यहाँ चाहिँ के भनेको छ भने, भय मानेर परमप्रभुको सेवा गर र कम्प साथ आनन्द मनाओ। यो मिलेको छ नि म्याम?
ठिक छ।
अनि अर्को
यसमा वर्डहरू के के प्रयोग भएको छ पनि भनिदिनु भयो भने सजिलो हुन्थ्यो। प्यारलल चाहिँ
ए हस् हस् हुन्छ। यहाँ चाहिँ के भनेको छ भने भय मानेर परमप्रभुको सेवा गर अनि र कम्प साथ आनन्द मनाओ भनेको छ। यहाँ चाहिँ भय मानेर अनि कम्प साथ त्यो चाहिँ प्यारल छ दुईटा। हामीले हेरेको छौँ कि भजनसङ्ग्रह 3:1बाट पनि यहाँ के भनेको छ भने 3:1मा, हे परमप्रभु मेरा शत्रुहरू कति।
भएर आनन्द भन्नुभयो,
हजुर
भएर आनन्द प्यारालल शब्द के प्यारालल शब्द?
भय र कम्पन भन्नुभयो।
पछाडिको आवाजै क्लियर आएन।
हजुर मैले
भए अनि अर्को शब्द के हो?
भयो अनि कम्पसाथ। हजुरले त बाइबललाई पनि हेर्न सक्नुहुनेछ, 2:11लाई हेर्न सक्नुहुनेछ भजन सङ्ग्रहको।
ए ल ल,
अनि अर्को रहेको छ 3:1मा चाहिँ के भनेको छ भने, हे परमप्रभु मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन् भनेको छ। यहाँ शत्रुहरू धेरै छन् अनि मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, अनि दुईटा शब्द छ। अनि अर्को हेर्न सक्नुहुनेछ कि भजन सङ्ग्रह 33:2लाई, 33:2मा नि के भनेको छ भने हेर्न सक्नुहुनेछ, वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। यहाँ चाहिँ के भनेको छ भने प्रशंसा गर र स्तुति गाओ भनेर दुईटा शब्द छन्। अनि अब हामीले अर्को हेरेको छौँ कि भजनसङ्ग्रह 94:1लाई हजुरहरूले नि हेर्न सक्नुहुनेछ। 94:1मा चाहिँ यसरी लेखिएको छ, हे परमप्रभु प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। यहाँ चाहिँ मास्टर दुईटा छ कि बदला प्रतिशोध लिनुहुने परमेश्वर र बदला लिनुहुने परमेश्वर भनेर दुईटा शब्दहरू चाहिँ एउटै अर्थ जानेछ। अनि अर्को 94:16लाई पनि हामीले बनाएको छौँ कि यहाँ के भनेको छ भने दुष्टहरूका विरुद्धमा मसँग को खडा हुन्छ, अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्छ भनेर भनेको छ कि। अनि दुष्टहरूका विरुद्धमा अनि अधर्म गर्ने, दुष्ट र अधर्म दुईटा शब्द रहेका छन्। यो हजुरले हेर्न सक्नुहुनेछ। अनि अर्को छ हितोपदेश 2:6। यहाँ के भनेको छ भने किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। परमप्रभुले चाहिँ यहाँ बुद्धि अनि ज्ञान र समझशक्ति यी दुईटा शब्दहरू चाहिँ रहेका छन्। हुन्छ, सबैजनालाई जय मसीह।
Okay, thank you so much, group number 1 and the presenter from the group number 1, Kopila sister.
ma'am
हजुर,
ग्रुप नम्बर 1 लाई एन्टिथेटिक होइन, अर्कै प्याराललिजम हो।
सिनोनिमस हो ग्रुप नम्बर 1 लाई।
ए त्यही भनौँ।
Okay, so thank you so much, group number 1 and the presenter from the group number 1, Kopila sister. तपाईँहरू सबैजनालाई धेरै धन्यवाद र बुझ्न पनि सहायता भयो होला भन्ने म विश्वास गर्छु है त। Okay, so let's go to the group number 2. Group number 2बाट, group number 2 मा को को हुनुहुन्थ्यो पनि भनिहाल्छु म। So Biren brother, Chandrika sister, Dil brother, Gagan brother and Navraj brother हुनुहुन्थ्यो। So this time for Dil brother to present what group number 2 have discussed है त। Okay, so Dil brother, के भयो? नेट गयो कि के भयो? Dil brother, are you listening to me?
ए, कहाँ जानुभयो?
Okay, उहाँको नेट छैन जस्तो लाग्यो। So let's wait few seconds, few minutes. र अहिले चाहिँ ग्रुप 3 ले गर्दै गर्नुहुन्छ, त्यसपछि हामी ग्रुप 2मा चाहिँ ब्याक टु ग्रुप 2मा जान्छौँ है त। So group 3, synthetic parallelism. So group 3मा चाहिँ Jayanti sister, Jyoti sister, Kamala sister and KB brother अनि pastor Sajan brother and Prakashman brother हुनुहुन्छ है त। So Who will presenting the discussions outcome? तपाईँलाई यो समय है त।
हुन्छ, ल म नै भन्छु। ल, धन्यवाद यो समय दिनुभएको लागि मिसलाई। हामीले चाहिँ सिन्थेटिक प्यारलिजमको विषयमा चाहिँ तयार पारेका छौँ। पहिलो चाहिँ भजन सङ्ग्रह 103 को 2 देखि 5 म पढ्छु। हे मेरो आत्मा, परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई सर्वनाशबाट मुक्त गर्नुहुन्छ, जसले तँलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो मुखलाई उत्तम कुराले तृप्त गराउनुहुन्छ, यसैले कि तेरो जवानी गरको जस्तो नयाँ भइहाल्नेछ। आमेन। र त्यसै गरी दोस्रो इक्जाम्पलमा चाहिँ यूहन्ना 4 को 23 देखि 24। तर बेला आउँछ र अहिले हो, जब साँचोसँग पुज्नेहरूले पितालाई आत्मा र सत्यतामा पुज्नेछन्, किनकि पिताले उहाँलाई पुज्नेहरू यस्तै चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्दछ। यशैया 26 को 4, तेस्रो इक्जाम्पल। सधैँ परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमेश्वर नै सनातनको चट्टान हुनुहुन्छ। इक्जाम्पल नम्बर 4, पहिलो यूहन्ना 1 को 9। यदि हामीले आफ्ना पापको स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। अनि उदाहरण नम्बर 5, यो पनि पहिलो यूहन्ना 2 को 15बाट नै छ। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। अब उदाहरण नम्बर 6, पहिलो यूहन्ना 4 को 4। हे मेरा साना केटाकेटी हो, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। त्यसै गरी उदाहरण नम्बर 7, पहिलो यूहन्ना 4 को 20। पहिलो यूहन्ना 4 को 20, म यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो, किनकि आफूले देखेको चार, यो 5 को 20 हो, यो 4 को 20 भएछ, 5 को 20 हो। पहिलो यूहन्ना 4 को 20, हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनु भएको छ र हामीलाई समझ दिनुभएको छ कि जो सत्यको हुनुहुन्छ, उहाँलाई हामी चिन्छौँ र हामी उहाँमै छौँ जो सत्यको हुनुहुन्छ, अर्थात् उहाँको पुत्र येशू ख्रीष्टमा। सत्यको परमेश्वर र अनन्त जीवन उहाँ नै हुनुहुन्छ। आमेन। हजुर, सकियो। जय मसीह, धन्यवाद।
Okay, thank you so much Pastor Sajan brother. धेरै ठाउँहरूबाट, धेरैवटा पुस्तकहरूबाट एक्सप्लोर गर्नुभएको लागि तपाईँहरूको ग्रुपलाई र तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। ओके, सो ग्रुप नम्बर 2 मा हामी फेरि ब्याक भएर जानेछौँ र हाम्रो दिल ब्रदरको I think net नचलेको जस्तो लाग्यो, आउने जाने भइराखेको छ। त्यो कारणले गर्दाखेरि ग्रुप 2बाट कोही एकजनाले चाहिँ लिड गरिदिनु भयो भने सजिलो हुन्छ है त।
ओके, म भन्छु ल। भजन सङ्ग्रह, हामीले भजन सङ्ग्रह हितोपदेश 1को प्रफेसर भजन सङ्ग्रह 1:6लाई हामी हेरौँ न है। भजन सङ्ग्रह 1:6मा चाहिँ के भनेको छ भन्दा हाम्रो चाहिँ एन्थेटिक प्यारालिजम हो, जसको चाहिँ विपरीत अर्थ दिन्छ त्यसले है। 6 नम्बरले के भन्छ, 6 पदले, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ भनेपछि यहाँ रक्षा र नष्टको कुरा छ। रक्षा र नष्ट चाहिँ अपोजिट छ, यो रक्षा र नष्ट चाहिँ अपोजिट छ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ हाम्रो मिल्यो। अब अर्को चाहिँ भजन सङ्ग्रहकै 37:9 पदलाई पनि हामी हेरौँ न है। भजन सङ्ग्रह 37:9ले के भन्छ भने, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गरेले देश अधिकार गर्नेछन्। अब यो चाहिँ एउटा चाहिँ देश त्यो अधिकार गर्दैनन् र अर्को चाहिँ अधिकार गर्छन्। एउटा चाहिँ बहिष्कृत भनेको चाहिँ अधिकार अब गर्न नपाउने, तर अर्को चाहिँ अधिकार गर्ने कुराहरू छ। यो पनि ठ्याक्कै विपरीत अर्थ देखाउँछ यसले पनि है, यसले पनि विपरीत अर्थ देखाउँछ। अनि अर्को छ हितोपदेश 10:1। हितोपदेश 10:1लाई हेरौँ है। बुद्धिमान छोराले आफ्नो बुबालाई खुसी तुल्याउँछ तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ। भनेपछि एउटा खुसीको कुरा, एउटा दुःखको कुरा, यसले पनि विपरीत अर्थ देखाउँछ है। अनि हितोपदेशकै 12:25लाई हेऱ्यो भने, हितोपदेशको 12:25लाई हामी हेऱ्यौँ भने, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। एउटा चाहिँ कमजोर, एउटा चाहिँ हर्षित, यसले पनि विपरीत अर्थ दिन्छ। अब त्यसरी नै भजन सङ्ग्रह 37:17 पनि, भजन सङ्ग्रह 37:17लाई हेऱ्यो भने पनि, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन् तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। एउटा चाहिँ भाँचिने, एउटा चाहिँ नभाँचिने, यो पनि विपरीत अर्थ छ यसको। यही चाहिँ हामीले तयार गरेका छौँ है त।
Okay, thank you so much everyone. Thank you so much group number 2 and the presenter of group number 2. र तपाईहरुले यो पदहरूलाई है, एउटा क्वेसन चाहिँ मलाई गर्न मन लाग्यो। तपाईहरुले यसरी पदहरूलाई चाहिँ केलाएर हेर्नु भएको थियो त पहिला? मतलब यसमा चाहिँ रिभर्स भएको रहेछ अनि यसले चाहिँ एउटै एउटै कुराहरूलाई चाहिँ भन्न खोजेको रहेछ। अब रिभर्सै भनेर वर्ड थाहा नभए पनि यसले चाहिँ भन्न खोजेको यसको चाहिँ उल्टो यो रहेछ, यसको चाहिँ यो रहेछ, अथवा सिनोनिमस युज गर्दै गर्दाखेरि चाहिँ दुवै चाहिँ प्यारल हुँदै गर्दाखेरि एकदमै एउटै अर्थ चाहिँ दिइराखेको रहेछ। त्यस्तो खालको कुराहरू चाहिँ यसो याद गर्नुभएको थियो तपाईँहरूले?
थाहै थिएन हामीलाई, अब याद गर्न त कुरै छोडौँ।
यो पहिलो पहिलो र दोस्रो चाहिँ त्यो मैले अब बाइबल अध्ययन गर्दै गर्दा चाहिँ त्यो चाहिँ मैले चाहिँ बुझिराखेको कुरा हो। यो सिनोनिमस र एन्थिटिक चाहिँ यो सिन्थेटिक चाहिँ यो चाहिँ त्यसरी चाहिँ मैले बुझेको थिइनँ। यहाँ अहिले चाहिँ पढ्दै गर्दा चाहिँ बुझेँ मैले यो चाहिँ।
ए सो तपाईँहरूले पनि अरूले अरूको पनि भन्नुहोस् है, सबैजनाको प्रतिक्रिया दिउँ न।
थिएन म्याम, मैले चाहिँ फर्स्ट टाइम यसरी।
यसले बुझ्न, बाइबल बुझ्न सहायता गरेको छ केही हदसम्म?
हो।
म्याम, मैले बुझेकै थिइनँ यो त बल्ल आज चाहिँ बल्ल यसरी गर्नुपर्ने रहेछ भनेर बुझियो।
एकदमै मजाले पक्कै।
यस्तो के मेरो चाहिँ यो बाइबल अध्ययनमा चाहिँ थिएन होइन, तर हामीले पोइट्री पढ्नु पर्थ्यो कि ब्याचलर र मास्टर डिग्रीमा। त्यो पोइट्री पढ्दाखेरि चाहिँ यो फर्ममा यही तरिकाले चाहिँ युज गरिन्थ्यो, तर बाइबलमा चाहिँ मैले युज गरेर यसरी चाहिँ पढ्थिनँ।
ओके, पोइट्रीमा चाहिँ हामीले सिमिलिज मेटाफोर भनेर युज गरेका थियौँ होला सायद।
होइन, सिन्थेटिक प्यारालिजम एन्थेटिक प्यारालिजम भनेरै गर्नुपर्छ त्यो मास्टरमा कोर्स पनि छ।
अनि ओके, सो म पनि मास्टर्स गर्दैछु मेजर इङ्ग्लिसमा, र मलाई पनि सिन्थेटिक एन्टिथेटिक भनेर अलिअलि चाहिँ थाहा थियो, र त्यो सँगसँगै एमडिभले चाहिँ मलाई धेरै सहायता गरेको हो है यो कुराहरू बुझ्नलाई। सो अलिकति
त्यो मास्टर डिग्रीको इङ्ग्लिस र एमडीमा त उस्तै सिमिल्यारिटी छ होइन?
अलिअलि, धेरै चाहिँ छैन, तर मोर ओभर चाहिँ कति कुराहरू चाहिँ सिमिल्यारिटिजहरू चाहिँ हामीले देख्न
पढ्ने तरिका त यो उस्तै उस्तै छ नि।
लिटल बिट, किनभने दुवै लिट्रेचर हो। सो त्यो कारणले लिट्रेचर बेसमा भएर हेर्दाखेरि चाहिँ हामीलाई एकदमै सहायता हुन्छ है। र I guess तपाईँहरूले पनि बुझिराख्नु भएको छ। र वचन प्रचार कलामा चाहिँ विशेष गरेर यो इन्टरप्रेटेसनको युज भनौँ न, यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले राम्रोसँग वचन बोल्नको लागि होइन एउटा सहायता चाहिँ मिल्छ भन्ने म आशा गर्दछु। र यो चाहिँ जति धेरै प्र्याक्टिस गर्यो, जति धेरै सिक्यो होइन, त्यति धेरै आउने कुरा हो होइन। अनि कतिचोटि चाहिँ हामीले बुझ्दै गर्दाखेरि चाहिँ विशेष गरेर हिब्रू पोइट्री अथवा हिब्रूमा चाहिँ बाइबलको पुरानो करार चाहिँ हिब्रूमा लेखेको छ, त्यो कारणले यसलाई नै बढी फोकस, मोर ओभर चाहिँ यसमा फोकस भएर चाहिँ तपाईँहरूले यसलाई इन्टरप्रेटेसन गर्नुभयो भने चाहिँ it will be very effective and communicative पनि भन्न चाहन्छु। र त्यो कारणले गर्दाखेरि तपाईँहरूले सन्देश प्रवाह गर्दा अथवा उपदेशहरू बोल्दाखेरि, प्रवचनहरू दिँदाखेरि, प्रचार गर्दाखेरि चाहिँ यो तरिकाले आफैले पनि निहाल्दै व्याख्या गर्दै गर्नुभयो भने चाहिँ त्यसले एकदमै धेरै सहायता गर्छ तपाईँलाई पनि बुझ्नलाई र प्रचार गरिराख्दाखेरि अडियन्सलाई पनि बुझाउनको लागि चाहिँ एकदमै सहायता गर्छ। So thank you so much for your actively participation in the discussion, group discussion. र हामी चाहिँ अहिले चाहिँ एक दुईवटा कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ र that is also very important for us, हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र त्यो कुराहरू चाहिँ हामी
हाम्रो त बत्ती गएर गाह्रो भयो। हाम्रो त बत्ती गएर गाह्रो भयो।
हजुर ए ओके
हाम्रो टाइममा चाहिँ अब यो प्रेजेन्टेसन टाइममा चाहिँ बत्ती गयो, गाह्रो भयो।
ओके, it's okay. हाम्रो के अरे वीरेन ब्रदरले चाहिँ कभर गर्नुभयो तपाईँले भन्नुभएको कुराहरू चाहिँ, र भइहाल्छ यस्तो होइन। सो अब अलिकति डिस्कसनमा के के भयो भनेर चाहिँ सुन्न पाउनु भएन, त्यो कारणले युट्युबहरू हेर्दै चाहिँ सुन्नुभयो भने थाहा हुनेछ है त। र अब चाहिँ हामी डेलिभरी स्किल्समा जानेछौँ र डेलिभरी स्किल्स पनि एकदमै इम्पोर्टेन्ट हो र हामीले कसरी डेलिभरी गरिराखेका छौँ त होइन। र हाम्रो क्षमता चाहिँ, डेलिभरीको क्षमता चाहिँ कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरालाई पनि थोरै हामी हेर्नेछौँ। र तपाईँहरूलाई नै सोध्न चाहेँ मैले चाहिँ डेलिभरी स्किल्स भन्नाले अथवा डेलिभरी गर्ने क्षमता चाहिँ कस्तो, के के कुरामा चाहिँ डेलिभरी गर्ने क्षमता चाहिँ हुनुपर्छ, अलिकति डिस्कस गरौँ अनि त्यसपछि चाहिँ त्यसमा जानेछौँ है त, मेन नोट्समा चाहिँ जानेछौँ। सो डेलिभरी स्किल्स, डेलिभर गर्ने क्षमता भन्नाले चाहिँ के के कुराहरू पर्न सक्छ होला पोइन्ट वाइज जाँदाखेरि चाहिँ?
त्यो त अब मेसेजलाई डेलिभर गर्ने कुरा भयो होइन। यो चाहिँ अब मेसेजलाई डेलिभर गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ साधारण तरिकाले डेलिभर गर्नुपर्ने हुन्छ, किनभने सुरुमै हामीले जटिल कुरा गरिदियो भने मान्छेले उनीहरू एट्र्याक्ट हुँदैन, सुन्दैन। आजको वचन यस्तै हुने रहेछ भन्छ उनीहरूले होइन, त्यति ध्यान दिँदैन। त्यो सुरुमा चाहिँ साधारण तरिकाले प्रस्तुत हुनुपर्ने हुन्छ। अनि बिस्तारै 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 त्यसलाई चाहिँ हामीले अलिकति वेटी बनाउँदै लैजानु पर्ने हुन्छ।
ओके,
अनिखेरि इक्जाम्पल्सहरूलाई पनि हामीले एड गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ हामीले मेसेजलाई चाहिँ डेलिभर गर्न सक्छौँ र बुझाउन सक्छौँ इक्जाम्पलहरू प्रयोग गरेर अनि टेस्टिमोनीहरू प्रयोग गरेर, होइन? यस्तो यस्तो कुराहरूले चाहिँ हामीले मेसेजलाई डेलिभर गर्न सक्छौँ र क्वेसनएयर पनि गर्न सक्छौँ। अनि क्वेसनएयर क्वेसनहरू पनि हामीले राखिदिन सक्छौँ। अनि त्यसपछि अब हामीले एप्लिकेसनका कुराहरू पनि हामीले दिन सक्छौँ, होइन? एप्लिकेसन इम्प्लिमेन्टेसनका कुराहरू पनि दिन सक्छौँ। अनि टेक अवेका कुराहरू पनि हामी दिन सक्छौँ। यसरी चाहिँ हामी मेसेज डेलिभर गऱ्यो भने सजिलो हुनसक्छ। एउटा technique।
Okay, thank you so much brother. र कसैलाई केही थप्न मन छ?
गरौँ।
ओके।
हजुर हजुर, यो
मैले कुरा राखौँ।
ओके, दिल ब्रदरले राख्दै हुनुहुन्छ ल।
ए ल, दिल भयो।
हजुर, यो हामी मेसेज कसरी डेलिभरी गर्ने भन्ने सम्बन्धमा चाहिँ यो अलिकति हाम्रो यो हावभावको कुरा पनि हुनु पर्यो, अनि Plus अनि स्पष्ट बोली हुनु पर्यो, भोइस एकदम क्लियर हुनु पर्यो र इक्जाम्पल हुनु पर्यो मेजरेबल टाइपको, र प्लस I contact हुनु पर्यो, यसरी भने र समराइज हुनु पर्यो।
Nice. Okay. Okay, thank you so much.
मेरो विचार।
अझै भन्दै हुनुहुन्छ हो?
राखौँ कुरा।
हजुर, एकैछिन ल।
हजुर।
दिल ब्रदरले भनिसक्नु भएको छ कि छैन?
हजुर, यिनै हुन् मैले भनेको कुरा। हजुर, यो दोहोरो शब्द चाहिँ दोहोरो अर्थ चाहिँ लाग्ने हुनु हुँदैन र प्लस यसमा चाहिँ एकदम के भन्नु, यो चाहिँ एकदम अलिकति यो कोडिङहरूको युज पनि गर्न सकिन्छ। यो कोडिङ रिफ्लेक्ट गरेर पनि वचन प्रचार गर्न सकिन्छ। अनि यस्तो कुराहरू चाहिँ छ।
Thank you so much. र नवराज ब्रदरलाई यो समय।
हुन्छ, मैले आफ्नो राखेँ। डेलिभरी भनेको चाहिँ आफूले भन्न खोजेको कुरो चाहिँ म्यासेज चाहिँ अरूलाई बुझ्ने गरी, अरूले लिन सक्ने गरी एक्सप्रेस गर्नु, व्यक्त गर्नु भन्ने बुझिन्छ। अब त्यसका स्किल्सहरू चाहिँ धेरै नै हुन्छन्। त्यसमध्ये मैले चाहिँ चारवटा पोइन्टलाई मात्रै लिन खोजेको छु है। एउटा आवाजलाई लिन खोजेको छु, एउटा शारीरिक एक्टिभिटिजहरूलाई, एउटा इमोसन, एउटा इन्टरेक्सन। भोइसमा चाहिँ क्ल्यारिटी हुनु पर्यो, के भन्न खोजेको शब्द। जस्तै तपाईँ नकराउनु त गऱ्यो भने त त्यो त मान्छेले बुझ्दैन होइन। तपाईँ नकराउनु त क्लियर हुनु पर्यो नि त, क्ल्यारिटी हुनु पर्यो प्रोनाउन्सिएसनमा। अनि भोल्युममा तपाईँ कतिजना लाउनु भयो भनेर भन्यो भने त मान्छेले सुन्दैन होइन र पास्टर साधन। अनि त्यसपछि त्यहाँ भोल्युमको लेभल के हुनु पर्यो, त्यहाँ हामी जहाँ बसिरहेछौँ त्यो अनुसारको त्यहाँको वरिपरिको मान्छेले सुन्न सक्ने, बुझ्न सक्ने खालको हुनु पर्यो। अनि टोन चाहिँ भेराइटी खालको टोनहरू हुन्छ, टोनहरू चाहिँ एकदम ख्याल गर्नु पर्यो। अनि पेस, एकदमै छिटो बोल्यो भने पनि मान्छेले बुझ्दैन, एकदम ढिलो बोल्यो भने पनि मान्छेले झर्को मान्छ, त्यसको पेस ख्याल गर्नु पर्यो। अनि इमोसन चाहिँ जस्तै मान्छे सुन्न मुड छ कि छैन आफूले भनिरह्यो भने पनि त्यसको अर्थ रहन्न। अनि बडी ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई पोइन्ट आउट गरेको छु, I contact होइन, I contact हुनु पऱ्यो, फेसियल एक्सप्रेसन, ऊ कस्तो छ फिलिङ, उसको जोय, कन्सर्न, कन्भिक्सन होइन, उसको कस्तो छ। अनि जेस्चर्सहरू जस्तै हातको हावभाव लगाएर शरीरको बडीको हावभावले गर्न सकियो। अनि जसले बोलिरह, जसले व्यक्त गरिरह त्यो नै एकदम अल्छी पाराले भन्यो भने सुन्ने मान्छेलाई नै अल्छी लाग्छ। त्यही भएर उसको पोस्चर कस्तो छ, उसको पोजिसन, उसको बस्ने तरिका, उभिने तरिका, भन्ने तरिका, शैली, अनि मुभमेन्ट अनि कस्तो छ होइन। अब कुरा त गरेको छ तर त्यसको कुनै उनै छैन, एमै छैन, उद्देश्य नै छैन भने त्यसको अर्थ रहन्न, त्यसलाई ख्याल गर्नुपर्छ बडी ल्याङ्ग्वेजमा चाहिँ।
अनि एक्सप्रेसन र इमोसनमा जाँदैछु। एक्सप्रेसन र इमोसनमा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको डेलिभरीमा यो महत्त्वपूर्ण रहन्छ होइन। आफ्नो एक्सप्रेसन अनि सुन्ने मान्छेको इमोसन सबैभन्दा बढी महत्त्वपूर्ण रहन्छ। अनि त्यसपछि तेस्रो चौथो छ अडियन्स अवेरनेस होइन। तपाईँले कोसँग कुरा गरिरहनु भएको छ भनेर हामीले थाहा पाइराख्नुपर्छ। अनि त्यो जोसँग कुरा गरिँदैछ, जस्तै उमेर धेरै भएको मान्छेसँग, 70-80 वर्षको मान्छेसँग कुरा गर्दाखेरि हामीले बोल्ने पेस एकदमै स्लो हुनुपर्छ। एकदमै पीडामा भएको मान्छेसँग बोल्दाखेरि एकदमै इमोसन, एकदम गम्भीर इमोसन हुनुपर्छ। एकदमै ह्याप्पी मान्छेसँग बोल्दाखेरि हामी एकदमै हँसिलो पाराले पार्टीमा गएर चाहिँ अँधेरो मुलाएर बोल्यो भने त्यो अर्थ हुँदैन। त्यस्तै गरी मान्छे मरेको ठाउँमा गएर हे हे गरेर हाँसेर बोल्यो भने पनि त्यसको अर्थ हुँदैन। अब त्यो पनि डेलिभरीमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ, कुन सिचुएसन छ त्यो बुझ्ने। त्यसपछि अडियन्स अवेरनेस, अडियन्स अवेरनेस भनेको यसभित्र पर्यो। अनि ल्याङ्ग्वेज एन्ड क्ल्यारिटी, अब आफूलाई कुनै पनि कुरा डेलिभर गर्दैछौँ भने आफूलाई त्यो ल्याङ्ग्वेज राम्रोसँग आउँदैन भने त्यो ल्याङ्ग्वेजमा डेलिभर गर्नु खोज्नु चाहिँ एकदम रिस्की हो। पहिला त्यो ल्याङ्ग्वेज र त्यसको क्ल्यारिटी पनि बुझ्नुपर्ने हुन्छ। अनि सकिन्छ भने अझ त्यसमा के थप्दा राम्रो हुन्छ भने भिजुअल थिङ्सहरू, चार्ट्सहरू, स्लाइड्सहरू, प्रप्सहरू वा अन्य कुनै होइन पिआर पोइन्टहरू, अनि त्यसपछि वर्ड फाइलहरू, अब पिडिएफ कसरी बनाउन सकिन्छ त्यो गर्न सकियो। अनि प्रिचिङमा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ मिस्टेकहरू है। मैले मिस्टेकहरूको बारेमा भन्दैछु, हुनसक्ने डेलिभरी गर्दाखेरि हुने मिस्टेकहरू। कहिलेकाहीँ हामी चाँडो बोलिन्छ, कहिलेकाहीँ एकदमै ढिलो बोलिन्छ, त्यो रिस्की हो। अनि एउटा वर्डबाट अर्को वर्ड बोल्दै गर्दाखेरि, जस्तै मेरो आफ्नो बारेमा बोल्दैछु भने त्यो नरोकिकन कि काहीँ पजै नदिकन कन्टिन्युस बोलेको, वर्डहरू काहीँ काहीँ ग्याप नभएको, अनि इमोसन केही पनि नभएको, भन्न खोजेको कुरा इमोसन नभएको, इनर्जी नभएको, अनि एकदमै अल्छी पाराले बसेको, हाई गरेर बसेको, अनि अडियन्सको रेस्पोन्स, अडियन्सले सुन्न चाहिरहेको छैन तर एकदमै उसले चाहिँ आफ्नो कुरा दिएको छ होइन, त्यो पनि त्यस्तो मिस्टेकहरू चाहिँ हुनसक्छ। अब इम्प्रुभमेन्टको लागि के गर्नु पर्यो भन्दाखेरि एकदमै त्यसलाई चाहिँ जोड जोडले के मैले धेरै टाइम लिएँ क्या हो, रोकौँ के?
I only said points है, मैले पोइन्ट्सहरू मात्र भन्नु भनेर भनेको हो।
ए
ओके, but यो एकदमै राम्रो थियो, राम्रो छ, तर मैले चाहिँ पोइन्ट्सहरूलाई मात्र मोर ओभर फोकस भएर चाहिँ के के हुनसक्छ डेलिभरी स्किल्सको पोइन्ट्सहरू भनेर भनेको है।
How to deliver effective sermon.
यहाँनिर यो कसैको पनि अनुहार देखाएको थिएन कि एउटा पास्टर साजनको भन्दा, अनि पास्टर साजनले टाउको तल गरेपछि बल्ल झुमर लागेछ क्या भनेर मैले रोकिएको कि।
Okay, thank you so much Navraj. र म लिएर आउँछु नै, लिएर आउने नै छु, त्यो कारणले गर्दाखेरि मैले गरेँ है त।
7, 7, in point, point.
So मैले पोइन्ट्सहरू मात्र भनेको हो, डेलिभरी स्किल्सको के के पोइन्ट्सहरू हुनसक्छ भनेर। र साजन ब्रदरले भन्नुभएको कुरालाई गर्नको लागि चाहिँ स्किल्स अथवा हाम्रो नवराज ब्रदरले भनेको जस्तो भोइस मोडुलेसनको कुरा, बडी ल्याङ्ग्वेजको कुरा, आई कन्ट्याक्टको कुरा, जेस्चरको कुरा चाहिँ आउनु एकदमै आवश्यक हुन्छ। त्यसपछि मात्रै हामीले दिएको एक्जाम्पल्सहरू अनि त्यसपछि प्यारेबल्सहरू, सन्देशहरूलाई चाहिँ हामीले प्रपर तरिकाले चाहिँ, क्लियर तरिकाले चाहिँ के गर्न सक्छौँ त, एक्सप्लेन अथवा क्लियर तरिकाले चाहिँ त्यसलाई चाहिँ प्रवाह गर्न भनौँ न, गर्न सक्छौँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि thank you so much Navraj brother for sharing, तपाईँले बुझेको कुरालाई सेयर गर्नुभएको लागि चाहिँ। र मैले थोरै डेलिभरी स्किल्सको विषयमा चाहिँ लिएर आएको छु, सो हामी यसलाई चाहिँ हेर्नेछौँ है त। सो सरी, के भन्ने अब इन्टरप्टिङ you होइन, इन्टरप्ट गरेको लागि चाहिँ एकदमै सरी माग्न चाहन्छु। हामीसँग धेरै टाइम छैन, त्यो कारणले गर्दाखेरि I should interrupt you, त्यो भएर मैले गरेँ है त। So delivery skills is homiletics encompass the use of manuscript or notes, voice modulation, body language, eye contact, and engaging the audience effectively through sermon delivery methods है त। Sermon delivery methodलाई प्रयोग गरेर होइन, वचन प्रचारको मेथड हुन्छ नि, विधिलाई चाहिँ प्रयोग गरेर विशेष गरेर डेलिभरी स्किल्स हामीसँग हुनु पर्यो, डेलिभरी क्षमता। र त्यो सँगसँगै हामीले चाहिँ नोटहरू प्रयोग गर्ने, मनुस्क्रिप्ट भनेको चाहिँ अब नेपालीमा एक्ज्याक्ट मिनिङ चाहिँ पाण्डुलिपि भनेर भनिन्छ होइन। नोट्स पाण्डुलिपिहरू प्रयोग गरेर आवाज कसरी राख्ने, अब कुनै ठाउँमा कसरी बोल्नुपर्ने हुन्छ, कुनै ठाउँमा कसरी बोल्नुपर्ने हुन्छ, त्यो भोइस मोडुलेसन, बडी ल्याङ्ग्वेजको कुरा, आई कन्ट्याक्टको कुरा र इङ्गेजिङ अडियन्स कतिको इङ्गेज भइराखेको छ होइन, त्यो कुराहरूलाई हेर्दै चाहिँ हामीले डेलिभरी गर्न सक्छौँ भने चाहिँ त्यो चाहिँ एउटा डेलिभरी स्किल्स हो होइन, जसमा चाहिँ सबै कुरा चाहिँ हुनु पर्यो, eye contact, language, voice modulation, notes पनि हुनु पर्यो हामीसँग, बाइबल पनि हुनु पर्यो। Even though when we are preaching from Bible, we should bring our Bible on that place होइन। त्यो ठाउँमा चाहिँ हामीले बाइबल पनि लैजानुपर्ने हुन्छ। त्यसमा सबै कुरा हुँदाखेरि चाहिँ अडियन्स अथवा श्रोताहरू इङ्गेज भएको छ भने चाहिँ that is the true delivery skills होइन। त्यो चाहिँ एउटा राम्रो अथवा गुड डेलिभरी स्किल्स हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। सो मनुस्क्रिप्ट एन्ड नोट्स भन्नाले चाहिँ अथवा के के कुरालाई चाहिँ यसले बढी जोड दिन्छ भनेर चाहिँ हामी हेर्छौँ है त। So preachers can deliver sermons using different methods involving manuscripts and notes. हेर्नुहोस् है त, प्रचारकले चाहिँ पाण्डुलिपि नोटहरू राम्रोसँग प्रयोग गरेर, समावेश गरेर होइन, अनि त्यो नोटहरूलाई चाहिँ राम्रोसँग युज गरेर पनि के गर्न सक्छ त भन्दाखेरि प्रचार गर्ने सर्मनलाई चाहिँ उपदेशहरूलाई चाहिँ दिने काम चाहिँ गर्न सक्छ। सो मनुस्क्रिप्ट रिडिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। So let's read that phrase होइन, यो फ्रेजलाई चाहिँ हामी हेर्नेछौँ। यो उसलाई delivering the sermon by reading the whole text, it ensures accuracy but may lead to lack of enthusiasm and less engagement as the preacher looks down frequently है। सम्पूर्ण पाठ पढेर हामीले प्रवचन गर्न सक्छौँ, तर यसले शुद्धता, यसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ विशेष गरेर प्रचारकले बारम्बार तल हेर्दाखेरि चाहिँ उत्साहको कमी होइन भएको र कम संलग्नता भएको, इङ्गेजमेन्ट चाहिँ कम भएको पनि देख्न सकिन्छ र इथुसियाजमको पनि कम भएको, ल्याक भएको चाहिँ हामीले देख्न सक्छौँ है। त्यो कारणले मनुस्क्रिप्ट रिडिङ गर्दाखेरि चाहिँ अलिकति आफैलाई के भन्छ, अलि निडर जस्तो होइन, स्ट्रेन्थ भएको होइन, कन्फिडेन्ट लेभल चाहिँ बढाउनको लागि पनि भनेको छ जब पाण्डुलिपि पढाइ अथवा वचन पढाइ गरिराखेको हुन्छौँ है। So recitation, memorizing the entire sermon, while this can be powerful, there is a risk of memory lapse होइन त। अब यसले चाहिँ भन्न खोजेको सम्पूर्ण त्यो प्रवचन जुन हामीले जेको विषयमा चाहिँ वचन प्रचार गर्दैछौँ त्यो चाहिँ थाहा हुनु चाहिँ एकदमै आवश्यक हुन्छ है। अनि जस्तै हिजो हामीले सर्मन आउटलाइन बनाएर चाहिँ त्यो टपिक अनुसारको, टेक्स्ट अनुसारको, सर्मन आउटलाइन अनुसारको चाहिँ कुरा गर्दै गर्दाखेरि होइन, अब त्यो सर्मन आउटलाइन बनाउँदै गर्दाखेरि टेक्स्टहरू राम्रोसँग रिपिटेडली पढेको छैन होइन भनेदेखि चाहिँ हामीलाई त्यो कुराहरू थाहा नै हुँदैन र त्यो सर्मन अथवा त्यो प्रवचनले के भन्दैछ भन्ने कुरा नै थाहा हुँदैन। त्यो कारणले चाहिँ सम्पूर्ण प्रवचनलाई चाहिँ हामीले मेमोराइज गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ रिसाइटेसन हो र त्यसले चाहिँ यस्तो शक्तिशाली बनाउँछ कि मेमोरी ल्याप्स चाहिँ हुँदैन र यो चाहिँ एउटा रिस्क पनि हुनसक्छ है त। सो मोडिफाइड मेमोराइजेसन, परिमार्जित स्मरण गर्ने। So key parts like introduction and conclusion are memorized with the rest outlined in notes to allow for natural delivery है। इन्ट्रोडक्सन, परिचय र निष्कर्ष चाहिँ मेमोराइज गर्न सक्छौँ हामीले र मेमोराइज गरेर चाहिँ हामीले त्यही अनुसारको भनौँ न हामीले आफ्नो तरिकाले दिन सक्छौँ भने अरू भनेको अरू बाँकी आउटलाइनहरूलाई चाहिँ हामीले नेचुरल डेलिभर पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामीले नर्मल अथवा हामीले जे बुझेको छ त्यसलाई त्यही अनुसारले नेचुरल डेलिभर गर्न सकिन्छ। सो एक्सटेम्पोरेनियस डेलिभरी है, अस्थायी वितरण गर्ने भनेर भन्न सकिन्छ यसलाई। So using an outline or brief notes while speaking more spontaneously. This is highly recommended for balancing preparation and natural connection with the audience है। अब यसले चाहिँ के भन्यो भन्दाखेरि कुनै आउटलाइन अथवा ब्रिफ नोटलाई चाहिँ बोल्दै गर्दाखेरि अथवा युज गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो प्रयोग गर्दै होइन पनि बताउन सक्छौँ र स्पोन्टानियसली युज गर्न सक्छौँ त्यसलाई। र त्यो चाहिँ एकदमै हाइली रिकमेन्डेड पनि हो र यसले चाहिँ भनौँ न डेलिभरीलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ हेल्प गर्छ र एउटा कनेक्सन राख्छ है, अडियन्ससँग चाहिँ एउटा कनेक्सन राख्नलाई चाहिँ हेल्प गर्छ। सो यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मनुस्क्रिप्ट र नोट है। यसमा चाहिँ बाइबल अध्ययनको कुराहरू, नोटहरूलाई चाहिँ डेलिभर गर्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। सो भोइस मोडुलेसनको कुरा पनि छ, बडी ल्याङ्ग्वेज र आई कन्ट्याक्ट, र त्यो सँगसँगै मैले तलपट्टि चाहिँ जेस्चरहरूको पनि राखेको छु। So we will discuss today only this topic, voice modulation, body language and eye contact र engaging the audience in homiletics. होमिलेटिक्समा कसरी अडियन्सलाई इङ्गेज गर्ने भन्ने विषयमा चाहिँ हेर्नेछौँ। त्यस्तै गरेर जेस्चरको कुराहरू होइन, त्यसपछि लिएर ल्याङ्ग्वेजको कुराहरू, त्यो सबै कुराहरू चाहिँ हामी भोलि हेर्नेछौँ है त। So voice modulation involves varying pitch, tone, pace and volume to maintain interest and emphasize points. Avoid monotone delivery which causes listener disengagement. Use pauses effectively and breathe correctly to protect vocal cords. हेर्नुहोस् है त। अब यसले चाहिँ हामीलाई भोइस मोडुलेसनमा चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर पिच कतिको प्रयोग गर्ने होइन, जसलाई चाहिँ हामीले पिच, टोन अनि गतिहरू, भोल्युम कतिको प्रयोग गर्ने, कसरी मेन्टेन गर्ने, अनि पोइन्ट्सहरूलाई चाहिँ कसरी चाहिँ बुँदाहरूलाई चाहिँ कसरी जोड दिने भन्ने कुरालाई चाहिँ विशेष गरेर सहायता गर्छ। र कुनै ठाउँमा हामीले विशेष गरेर अनलाइनमा चाहिँ हाम्रो त्यो कुराहरू त्यति धेरै अनलाइनमा पनि हुन्छ, तर विशेष गरेर चाहिँ प्रचार गर्दै गर्दाखेरि चाहिँ अब कहाँनिर चाहिँ हामीले ठुलो स्वरले बोल्नुपर्ने हो, कहाँनिर चाहिँ टोनलाई नर्मल बनाउनु पर्ने हो होइन, अथवा इमोसनल कुरा गर्दाखेरि हुनसक्छ होइन। अब आफ्नो गवाई दिँदाखेरि होइन ठुल्ठुलो स्वरले बोलेर त गवाई दिन सकिँदैन होला, नर्मल पिचमा हुनसक्छ होइन। त्यो कुराहरू विचार गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र मोनोटोन भन्नाले चाहिँ एकहोरो बोल्ने भन्न चाहिँ चाहन्छु मैले। जस्तै अब एकहोरो बोलिराख्दाखेरि चाहिँ एउटै टोनमा, एउटै भोइसमा, एउटै पिचमा, एउटै के भन्छ स्ट्रेट फरवर्ड गइरहँदाखेरि चाहिँ डिसइन्गेजमेन्ट हुन चाहिँ लिसनर जो सुन्ने हुनुहुन्छ उहाँहरूको चाहिँ डिसइन्गेजमेन्ट हुन चाहिँ सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको मोनोटोन डेलिभरी चाहिँ हामीले अभोइड गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ होइन। र त्यो अभोइड गर्दै गर्दाखेरि चाहिँ कसरी बोलिराखेका छौँ, कुनै ठाउँमा चाहिँ ठुलो स्वरले बोल्नुपर्ने हुन्छ, कुनै ठाउँमा पज लिनुपर्ने हुन्छ, त्यो कुराहरूलाई चाहिँ विचार गर्नु भनेर चाहिँ भन्न खोजेको हो भोइस मोडुलेसनमा चाहिँ। युज पजेस इफेक्टिभली भन्नाले चाहिँ पजेसहरू लिने, जस्तै मैले केही प्रश्नहरू सोधिराखेको छु। अब एउटा प्रश्न हुनसक्छ के परमप्रभुलाई तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ होइन, अथवा हुनसक्छ भने परमेश्वरले हामीलाई जसरी प्रेम गर्नुभएको छ त्यसरी नै हामीले के प्रेम गर्न सक्छौँ त भनेर हुनसक्छ। अब सक्छौँ त भन्ने शब्द लिँदै गर्दाखेरि चाहिँ सक्छौ त भनेर भन्यो, अनि फेरि एकैछिनमा सक्दैनौ भनेर फेरि आफै बोल्न थाल्यो भने चाहिँ होइन, अथवा गर्न सक्छौ भनेर आफै बोल्न थाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इफेक्टिभली पजलाई चाहिँ प्रयोग नगरेको हुनसक्छ होइन। अनि कुनै शब्दहरू बोल्दै गर्दाखेरि त्यहाँनिर पजहरू लिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो शब्द के हो भन्ने कुरा नै अडियन्सले चाहिँ बुझ्नु हुँदैन। त्यो कारणले शब्द लिने र ब्रेथ के अरे पज लिने र ब्रेथ गर्ने होइन, अथवा सास फेर्ने भनौँ न, जसले गर्दाखेरि चाहिँ हामीलाई सहायता गर्छ कि हाम्रो भोकल कर्डलाई पनि प्रोटेक्ट गर्नलाई सहायता गर्छ, सँगसँगै त्यसले चाहिँ अडियन्सलाई एउटा सोच्नलाई पनि बाध्य बनाउँछ। सो यो चाहिँ भोइस मोडुलेसन हो। यसलाई म अझ भोलि चाहिँ एकदमै राम्रोसँग पोइन्ट वाइज चाहिँ एक्सप्लेन गर्नेछु। मैले पोइन्ट्सहरू लेखेको छु तल, अनि त्यो अनुसारले चाहिँ I will explain tomorrow. र बडी ल्याङ्ग्वेजमा चाहिँ such as good posture, natural gesture and appropriate facial expressions supports the sermon message. Overly dramatic gesture can distract. Relaxed and meaningful movements convey sincerity. Appropriately to avoid drawing attention away from the message. हेर्नुहोस् है त, एउटा चाहिँ के भन्यो, बडी ल्याङ्ग्वेजमा विशेष हेर्नुपर्ने कुरा चाहिँ पोस्चरको कुरा हेर्नुपर्ने रहेछ। अनि हामीले कस्तो खालको मुद्राहरू प्रयोग गर्छौँ भनौँ न बोल्दाखेरि भनेर है। अनि नेचुरल जेस्चर, इसाराहरू प्रयोग गर्ने अथवा हावभाव दिने कुराहरू होइन। अनि एप्रोप्रिएट फेसियल एक्सप्रेसनहरू होइन, अनुहारको त्यो एक्सप्रेसन भनौँ न, त्यसलाई पनि हामीले कसरी देखाइराखेका छौँ भनेर। एकदमै निराश हुने कुरामा हाँस्यो भने होइन, त्यसले हाम्रो एक्सप्रेसन र हामीले बोलेको कुराको चाहिँ प्रभाव पर्दैन। त्यस्तै गरेर अर्को भनेको चाहिँ ड्रामाटिक जेस्चरले चाहिँ डिस्ट्र्याक्ट गर्न सक्छ। जस्तै हामीले अलिकति धेरै नै ड्रामाटिक जेस्चरहरू, ड्रामाटिक हावभाव गर्न थाल्यौँ भने चाहिँ त्यसले चाहिँ के गरे होला भन्ने खालको पनि हुनसक्छ। र रिल्याक्स्ड एन्ड मिनिङफुल मुभमेन्ट चाहिँ हुनुपर्छ हाम्रो वचन प्रचार गर्दै गर्दाखेरि। त्यसपछि अर्को भनेको चाहिँ ड्रेस अप्रोप्रिएटली भन्नाले चाहिँ अब प्रपर ड्रेस लगाउने, इभन दो लेडिजहरू हुनुहुन्छ भने चाहिँ हुनसक्छ भने कुर्ता सुरुवालहरू होइन, अनि जसले चाहिँ अब एकदमै सिम्पल पनि देखिने, कुर्ता सुरुवाल नै नलगाए पनि एकदमै सिम्पल अनि हामीलाई चाहिँ एकदमै सजिलो हुने के, हामी आफैलाई गाह्रो गरेर चाहिँ वचन प्रचार गर्नु चाहिँ हुँदैन भन्न चाहिँ खोजेको हो होइन। अनि त्यसपछि अर्को भनेको आई कन्ट्याक्टको कुरा छ। Eye contact is critical to build rapport and convey sincerity. Avoid looking away or downward excessively. Engage listener by making eye contact around the audience, reflecting the messages, mood and maintaining connection भनेर छ। सो हामीले यसमा हेर्ने हो भने चाहिँ ठ्याक्क के कुराहरू बोल्दैछौँ होइन, कसरी चाहिँ हामीले कन्भे गर्दैछौँ होइन, अथवा त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। आई कन्ट्याक्टको कुराहरू हामी वचनलाई मात्र हेरेर, बाइबललाई मात्र हेरेर होइन, अनि त्यसपछि नोटलाई मात्र हेरेर पुरै प्रचार गरिराखेका छौँ, नोटलाई मात्र हेरिराखेका छौँ भने चाहिँ त्यसले एउटा इङ्गेजिङ भनौँ अथवा एउटा सम्बन्ध निर्माण गर्नलाई अनि लाइक विश्वासयोग्य बनाउनको लागि पनि हेल्प गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आई कन्ट्याक्ट गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र त्यो गर्दै गर्दाखेरि चाहिँ एकैजनालाई मात्र पनि हेर्नु हुँदैन होइन। एकैजनालाई मात्र हेर्दाखेरि पनि के हुनसक्छ त, ल प्रचारकले मलाई मात्र किन हेरेको होला होइन, मलाई मात्र हेरिराखेको छ त भन्ने खालको क्वेसन्सहरू पनि उठ्न सक्छ। त्यो कारणले गर्दाखेरि आई कन्ट्याक्ट गर्दाखेरि चाहिँ विशेष गरेर सबैलाई प्रचार गर्दा मण्डलीमा होस् होइन, कुनै एउटा समूहमा होस् होइन, प्रचार गर्दाखेरि चाहिँ पनि गोलो भएर बसेको छ भने चाहिँ सबैतिर मजाले एकनासले हेर्नु पर्यो। अनि एउटा मण्डलीमै प्रचार गर्न गइराखेको छ भने चाहिँ कि डब्लु कि एम बनाएर हेऱ्यो भने चाहिँ हामीले सबैजनालाई चाहिँ इन्क्लुड गर्न सक्छौँ होइन। हो, त्यसरी चाहिँ हामीले आई कन्ट्याक्ट गर्नुपर्ने कुरा र तलै मात्र हेर्ने। अनि
डब्लुएम भन्न खोजेको के हो, के भन्नु खोज्नु?
डब्लु भन्नाले चाहिँ डब्लु बनाएर हेर्ने, यसरी गएर यस्तो हेरेर सबैलाई देखिन्छ होइन। एम भन्नाले चाहिँ यस्तो गरेर सबैलाई हेर्ने क्या हो। यसरी हेऱ्यो भने पनि हामीले सबैलाई हेर्न सक्छौँ क्या, including all from all members भनौँ न, डब्लु र एम बनाएर हेर्दाखेरि चाहिँ। सो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यो। र विशेष गरेर यो चाहिँ स्पिचहरू दिँदाखेरि होइन, अनि त्यो कुनै डिबेटमा हुनसक्छ, अगाडि बसेर पुलपिटमा गएर आई कन्ट्याक्ट गर्दाखेरि चाहिँ विशेष गरेर डब्लु र एम भएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अनि एउटैलाई मात्र हेरिँदैन क्या, मोरओभर सबैजनालाई हेरिन्छ कि एउटैलाई मात्र फोकस भएर चाहिँ हेरिँदैन भन्न खोजेको हो। त्यसपछि माथि मात्र हेर्ने पनि गर्नु हुँदैन भनेर चाहिँ भन्न खोजेको हो एउटा चाहिँ। र तलै मात्र हेर्ने, नोटलाई मात्र हेर्ने, बाइबललाई मात्र हेर्ने पनि गर्नु हुँदैन भन्ने चाहिँ हो। So engaging the audience in homiletics भनेर छ। सो होमिलेटिक्समा दर्शकहरूलाई अथवा श्रोतालाई संलग्न चाहिँ गराउने कुरा। So use story telling, humor and relatable Examples to draw listeners' attention and create a memorable experience है। एउटा भनेको चाहिँ कथाहरूबाट हुनसक्छ होइन, त्यसपछि कथा कथनहरू, हास्य खालको कुराहरू, ह्युमरहरू प्रयोग गरेर हुनसक्छ, अनि सम्बन्धित उदाहरणहरू दिएर होइन, एक्सपोजिटरी जुन पाठको चाहिँ हामीले प्रचार गर्दैछौँ त्यो पाठको चाहिँ सम्बन्धित एक्जाम्पलहरू, उदाहरणहरू दिएर चाहिँ हामीले श्रोताहरूको भनौँ न सुन्ने श्रोताहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गराउन सक्छौँ र त्यसले चाहिँ एउटा श्रोताहरूलाई ध्यान आकर्षण गराउनुको साथसाथै के को विषयमा चाहिँ हामीले प्रचार गरिराखेका छौँ होइन, वचन के को विषयमा प्रचार गरिराखेका छौँ त्यो पनि हामीले प्रपरली चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि बुझाउन र उहाँहरूले पनि बुझ्नुहुनेछ है। So incorporate rhetorical questions, vivid language and dynamic delivery to sustain interest भन्न खोजेको चाहिँ चासो कायम राख्न बयानबाजी प्रश्नहरू गर्ने होइन, अनि त्यसपछि भाषाहरू विविध ल्याङ्ग्वेजहरू प्रयोग गर्ने, त्यसपछि लिएर डाइनामिक डेलिभरी है, अब गतिशील वितरण गर्ने कुराहरूलाई समावेश गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। साथसाथै audience engagement is enhanced by the preacher's evident passion and conviction about the message है। सन्देशको बारेमा प्रचारको स्पष्ट जोस र विश्वासले श्रोताको चाहिँ संलग्न बढाउँछ, त्यो कारणले जोस पनि हुनु पर्यो र जे कुराको प्रचार गर्दैछ त्यो कुरामा चाहिँ एकदमै कन्फिडेन्ट र आफू पनि विश्वास गर्ने हुनु पर्यो र श्रोताहरूलाई पनि विश्वास गराउने खालको चाहिँ हुनुपर्छ है। अर्को भनेको चाहिँ encourage participation through questions, reflection or reaction without interrupting the flow. कुनै पनि त्यो फ्लोलाई हुन्छ नि, कसरी चाहिँ हामी प्रवाहमा भएर चाहिँ वचन प्रचार गरिराखेका हुन्छौँ, त्यो एउटा फ्लोलाई चाहिँ हामीले बिर्सिनु भएन र त्यसलाई इन्टरप्ट पनि गर्नु भएन र त्यो सँगसँगै हामीले पार्टिसिपेसनलाई चाहिँ इन्करेज पनि गराउने है, उत्साह पनि गराउने, प्रश्नहरू सोधेर हुनसक्छ, रिफ्लेक्सनहरू दिएर हुनसक्छ, प्रतिक्रियाहरू रियाक्सन्सहरू दिएर हुनसक्छ। हामीले चाहिँ एउटा फ्लोलाई इन्टरप्ट नगर्ने हिसाबले पनि हामीले के गराउन सक्छौँ त भन्दाखेरि चाहिँ पार्टिसिपेसनहरूलाई चाहिँ इन्करेज गराउन सक्छौँ है। अर्को भनेको चाहिँ balancing preparation and spontaneity in delivery helps respond to audience feedback and dynamic sermon flow. र विशेष गरेर है डेलिभरीमा तयारी र सहजता हैन ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा सन्तुलन गराउँछ र त्यो सन्तुलन गराउनको लागि चाहिँ तयारी र सहजता चाहिँ एकदमै आवश्यक हुन्छ, जसले गर्दाखेरि चाहिँ दर्शकहरूको प्रतिक्रिया र गतिशीलले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि चाहिँ विशेष गरेर हाम्रो सर्मन चाहिँ कस्तो भइराखेको छ, सर्मन फ्लो कस्तो भइराखेको छ भन्ने कुरा थाहा पाउनलाई पनि एकदमै सहायता गर्छ। सो प्रिपेरेसन र स्पोन्टेनिटीमा सहजतामा चाहिँ एकदमै ब्यालेन्स गर्नु चाहिँ आवश्यक हुन्छ। तयारी गर्दाखेरि र बुझाउँदाखेरि चाहिँ एकदमै आवश्यक हुन्छ कि यो कुरा चाहिँ कि अडियन्सले कस्तो खालको फिडब्याक दिनुहुन्छ भन्ने कुरा थाहा पाउनुको लागि है। र यसले हेल्प पनि गर्छ। So these elements together form the foundational delivery skill necessary for effective and engaging homiletics है त। यो एलिमेन्ट्सहरूले चाहिँ विशेष गरेर डेलिभरी स्किल्सहरूलाई पनि डेलिभरी स्किल्सहरू प्रयोग गर्न पनि हामीलाई सहायता गर्छ होइन, एकदमै आवश्यक पनि छ र प्रयोग गर्नु पनि प्रभावकारी पनि हुन्छ। र अर्को कुरा भनेको चाहिँ होमिलेटिक्सलाई इङ्गेज गराउनलाई पनि एकदमै सहायता हुन्छ। त्यो कारणले यो कुराहरू चाहिँ विचार गर्नु आवश्यक हुन्छ। र त्यस्तै गरेर मैले यहाँ तलपट्टि चाहिँ यसको पुरै के भन्छ पोइन्ट्स अनुसारको चाहिँ डिस्क्राइब गरेको छु। सो यसलाई चाहिँ हामी भोलि हेर्नेछौँ। ल्याङ्ग्वेजको कुरा, युज अफ भोइसको कुरा, guidelines in using voice to communicate effectively होइन, के के गाइडलाइन्सहरू युज गर्नुपर्छ त्यो कुराहरू भयो। 10 words for voice by Bella Wood होइन, बेला वुडले चाहिँ 10वटा कुरा लेख्नु भएको छ भोइसको विषयमा।
है, त्यो कुराहरू पनि हामी हेर्नेछौँ। नन भर्बल कम्युनिकेसनको कुराहरू हेर्नेछौँ, पोस्चरको कुरा हेर्नेछौँ, बडी ल्याङ्ग्वेजको कुरा हेर्नेछौँ, जेस्चरको कुरा हेर्नेछौँ, फेसियल एक्सप्रेसनको कुराहरूलाई हेर्नेछौँ, आई कन्ट्याक्टको कुराहरूलाई र यो ड्रेस एन्ड अपिरियन्सको कुराहरूलाई पनि हामी भोलि हेर्नेछौँ। र यसरी हेर्दै गर्दाखेरि चाहिँ we will know a lot about the delivery skills है त। यसबाट चाहिँ हामीले डेलिभरी स्किल्सको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ जान्नेछौँ। सो अहिलेसम्म भनेको कुरामा केही कन्फ्युजन छ भने चाहिँ प्लिज let me know है त। केही कन्फ्युजन छ त? कति कुराहरू मैले बुझाउन सकेँ होला, कति कुरा सकेन होला है।
होइन,
सो तपाईँहरूले भन्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है त।
त्यस्तो कन्फ्युजन त छैन। फेरि एकछिनपछि सोध्नु भयो भने बिर्सिया हुन्छ, अनि फेरि एकदम चाँडो बिर्सिन्छ कि।
ओके, सो नोट्सहरू हेर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ है।
अँ, फेरि एकचोटि सम्झिहाल्छ।
Okay, thank you so much for your actively participation in the class, even though in the group discussion. र तपाईँहरू सबैजनाले एकदम फ्री भएर राम्रोसँग सोध्दै होइन, अनि यसो टाइम टु टाइम हँसी मजाक गर्दै गरेको देख्दाखेरि चाहिँ मलाई खुसी पनि लागिराखेको छ र जे होस् मजा पनि भइराखेको छ र फ्रिली तपाईँहरूसँग चाहिँ एउटा कनेक्सन पनि बनिराखेको जस्तो चाहिँ मैले फिल गरिराखेको छु। Okay, thank you so much. र आजको लागि चाहिँ हामी ऱ्यापअप गर्नेछौँ र हामी प्रार्थना गरेर छोड्नेछौँ र भोलि चाहिँ हामी फेरि यही टाइममा 7मा चाहिँ बजे चाहिँ आउनेछौँ है त।
पास्टर साधन त्यता हिउँ परेका?
Okay, let's pray and wrap up. त्यसपछि चाहिँ हामी गफ गर्नु मन छ भने पनि गफ गर्नेछौँ है त। ओके, सो प्रार्थनाको लागि चाहिँ मैले हाम्रो प्रकाशमान ब्रदरलाई चाहिँ रिक्वेस्ट गरेँ। सो प्रकाशमान ब्रदर, तपाईँ हुनुहुन्छ भने चाहिँ प्लिज प्रार्थनामा चाहिँ हामीलाई सहायता गरिदिनु होला।
आउनुहोस्, हामी प्रार्थना गर्छौँ। हालेलुया। महान प्रभु, तपाईँ महान प्रभु, तपाईँ सर्वोच्च परमेश्वर बाबा। आज प्रभु तपाईँ हाम्रो साथमा रहनुभयो। प्रभु आजको प्रभु क्लासमा हाम्रो म्याडमलाई प्रभु तपाईँ सहायता भएको छ र हामी प्रत्येकलाई प्रभु सिक्नलाई तपाईँ सहायता भएको छ। तपाईँ सुरुदेखि अहिलेसम्म तपाईँ हाम्रो साथमा रहनुभएको छ प्रभु। अनि महान परमेश्वर बाबा, यो सिकेको कुरालाई प्रभु स्मरण गर्न सकौँ, प्रभु हाम्रो व्यवहारमा उतार्न सकौँ र महान प्रभु परमेश्वर तपाईँको सेवकाईमा, तपाईँको प्रचारमा प्रभु तपाईँको नाउँ र महिमा प्रशंसा उचाल्नमा तपाईँ सहायता गर्नुहोस् प्रभु। र प्रभु रातभर हाम्रो साथमा रहनुहोस्, तपाईँ सहायता गर्नुहोस् प्रभु। हाम्रो मिठो निद्रा र दर्शन दिनुहोस् महान परमेश्वर बाबा। अनि शैतान आउने बाधा समस्याहरू प्रभु येशूको नाममा गर्छौँ। अनि महान प्रभु प्रभु भोलिको क्लासमा प्रभु हाम्रो साथमा रहनुहोस्, तपाईँ सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण बिन्ती प्रार्थना आशिष प्रभु येशूको नाममा गर्दछौँ, आमेन। जय मसीह।
जय मसीह brother, thank you so much.
नमस्ते।
जय
जय मसीह एभ्री।
जय मसीह।
मसीह, जय मसीह सबैजनालाई।
जय मसीह।